अब हामी एकचोटि आफ्नो शरीर र मनलाई शान्त गर्ने डिप ब्रिदिङ एक्सर्साइज गरौँ। विशेष गरेर ट्याक्टिकल ब्रिदिङ भन्छ, 4-4-4 ब्रिदिङ। एकछिन आराम हुने गरेर बिस्तारै सास लिने, बिस्तारै छोड्ने एकछिन गरौँ।
आँखा बन्द गरेर।
आँखा बन्द गर्न पनि सकिन्छ। आँखा बन्द गर्न अप्ठ्यारो लाग्छ भने कतै एक ठाउँमा हेर्न पनि सकिन्छ। आँखा बन्द आँखा बन्द गर्नुहुन्छ।
आँखा बन्द गरेर।
ओके, हस्। बिस्तारै सास लिँदैछौँ, बिस्तारै सास छोड्दैछौँ। अब यसैलाई अब हामी अझ स्लो गर्दा प्रयास गर्छौँ। लिने बेला हामी करिब 4 सेकेन्डको हिसाबले लिन्छौँ र एकछिन रोक्छौँ 4 सेकेन्डको हिसाबले, अनि फेरि छोड्छौँ 4 सेकेन्डको हिसाबले र फेरि लिन्छौँ 4 सेकेन्डको हिसाबले। ठ्याक्क 4 सेकेन्ड हुनु परेन। अब मेरो काउन्टमा तपाईँले सास तान्नुहोला। इन, 2, 3, 4, रोकौँ, 2, 3, 4, छोडौँ, 2, 3, 4, रोकौँ, 2, 3, 4। त्यस्तै गरेर इन, रोकौँ, छोडौँ, फेरि इन। यस्तै गरेर एकछिन गरौँ। बिस्तारै सास लिने, एकछिन रोक्ने, छोड्ने, रोक्ने। जस्ट हामी शरीरलाई र मनलाई चाहिँ एकछिन आराम गर्न प्रयास गर्दैछौँ। अब जस्ट बी अवेर, अहिले तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, बिस्तारै आँखा खोल्न सक्नुहुन्छ।
Thank you. It was very helpful.
Thank you. तपाईँले अपर्च्युनिटी दिनुभयो गराउनको लागि, मैले पनि गर्न पाएँ। हजुर।
एकदमै sir, thank you so much. So let's start. आजको हाम्रो विषय प्रमुख चाहिँ मेन्टल हेल्थ वेलबिङ नै रहनेछ सर।
हजुर हजुर।
यो मेन्टल हेल्थ वेलबिङ भन्दा चाहिँ जस्तै नेपालमा एउटा जुन रिसर्च भएको थियो, एनएचआरसी, नेपाल हेल्थ रिसर्च काउन्सिलले गरेको रिसर्च, त्यसमा चाहिँ हजुर पनि हुनुहुन्थ्यो होइन सर?
हजुर, म चाहिँ पार्ट अफ टेक्निकल टिम चाहिँ थिएँ। हजुर।
हजुर, त्यो रिसर्चको फाइन्डिङ चाहिँ के रह्यो सर?
अब त्यो रिसर्च चाहिँ मेन चाहिँ मेन्टल हेल्थ वेलबिङ भन्दा पनि मेन्टल हेल्थ डिसअर्डर होइन, अथवा सहयोग नै चाहिने मानसिक स्वास्थ्य समस्या कतिमा छ त भन्ने खालको चाहिँ सर्वे थियो त्यो होइन। र त्यो सर्वेमा करिब 15,000 होइन जनासँग हामीले त्यो त्यसरी चाहिँ स्टडी गरिएको थियो र त्यो अनुसार चाहिँ वयस्कहरूमा, अडल्ट्सहरूमा चाहिँ अब 10 जनामा एकजना होइन लाई चाहिँ कुनै न कुनै मानसिक स्वास्थ्य समस्या जसको लागि चाहिँ सहयोग लिन जानुपर्ने हुन्छ होइन, त्यो चाहिँ आएको छ होइन। सामान्यतया वर्ल्ड वाइड रिसर्च पनि त्यही हो, 10मा 2 जना होइन, 1देखि 2 जनाको भन्ने छ। सो त्यो थियो। अनि त्यस्तै गरेर अब हामीले यो अडोलसेन्सहरूमा पनि गरेकोमा पनि 5% जतिले चाहिँ ओके समस्या होइन, सहयोग नै लिन जाने चाहिँ समस्या थियो अथवा भइरहेछ भन्ने कुराहरू। तर इन्ट्रेस्टिङ चाहिँ के थियो त भन्दा एउटा क्वेसन थियो, गएको एक महिनामा तपाईँलाई कुनै बेला होइन, हे तर यस्तो पनि जीवन छ र होइन, बरु मर्न पाए पनि हुन्थ्यो होइन, बाँचेर काम छैन होइन भन्ने खालको यस्तो खालको सुसाइडल आइडिएसन रिलेटेड प्रश्नहरूमा चाहिँ करिब 7%ले चाहिँ आएको थियो भनेर।
7%?
7%ले चाहिँ कमसेकम एक दुई पटक भए पनि आएको थियो भने त्यो चाहिँ हामीलाई पनि हामीले सोचेको भन्दा बढी रहेछ क्या त्यो। सो त्यो एउटा चाहिँ इन्ट्रेस्टिङ थियो। अनि अर्को चाहिँ हामीलाई अर्को एउटा युजफुल डेटा चाहिँ त्यसमा के थियो त भन्दा हामीले अब रिफ्लेक्ट गर्नुको लागि होइन, साँच्चीकै सहयोग नै चाहिने मानसिक स्वास्थ्य समस्या भएकाहरूमध्ये होइन 5 जनामा 4 जनाले चाहिँ सहयोग लिन नजाने रहेछन् क्या।
विभिन्न कारणले नभएर, थाहा नपाएर होइन, लान्छनाको कारणले होइन, अब आर्थिक हिसाबले होइन, अब अनअभाइलेबिलिटी होइन। सो त्यो पनि अर्को एउटा हाम्रो लागि शोचनीय होइन फाइन्डिङ चाहिँ त्यो थियो।
पाँचजनामा चारजनाले लिन नजाने भनेपछि
ट्रिटमेन्ट ग्याप चाहिँ हाई छ होइन। सो ट्रिटमेन्ट ग्याप चाहिँ त्यो जेनरली अब हाम्रो छिमेकी मुलुक अब जस्तो कि भारतको पनि त्यस्तै त्यस्तै नै छ छन त होइन, तर पनि अब हामीले त्यसमा काम गर्नुपर्ने छ अझ भन्ने कुराहरू हो।
सर, यो ट्रिटमेन्ट ग्याप जुन छ भन्नुभयो नि, यो ट्रिटमेन्ट ग्यापमा चाहिँ यति धेरै निडफुल रहेछ होइन, अनि यसलाई क्याटर गर्न सक्ने दक्ष जनशक्तिहरू कतिको छन् नेपालमा अहिले?
अब यस्तो छ, अब ट्रिटमेन्ट एउटा पक्ष भयो होइन, अर्को अब हामीले प्रवर्धन गर्ने कुराहरू छ भएको होइन। हामी सबैसँग त मानसिक स्वास्थ्यको लागि क्षमता त छ नि, त्यसलाई प्रवर्धन गर्नु पर्यो। हामीसँगै नै कतिपय हाम्रो गाउँ समाजमा होइन कति राम्रो कुराहरू छ जसलाई प्रवर्धन गर्नु पर्यो, व्यक्तिगत क्षमताहरू। सो त्यो प्रमोसनको अलग्गै एउटा छ होइन। अर्को भनेको चाहिँ प्रिभेन्सन, रोकथामको कुराहरू छ। सो यसमा गर्ने अझ बढी चाहिने छ होइन। सो त्यसमा छँदैछ। अनि अर्को चाहिँ तपाईँले भने जस्तो साँच्चीकै निड नै भएकोहरूलाई सहयोग नै गर्ने होइन, जुन अब हामी काउन्सिलिङ, साइकोथेरापी होइन, अथवा अब फार्माकोथेरापी, औषधि पद्धतिबाट, चिकित्सकीय पद्धतिबाट। सो यसमा चाहिँ अब अलिकति जनशक्तिको अभाव त अब हामी सबैले सुनेकै हो होइन। अब चाहे सरकारको दरबन्दीमा होस् होइन, अथवा अब हाम्रो प्रडक्सनकै हिसाबले होस्, त्यसमा त कमी त छ डेफिनेटली।
अब त्यो दुईवटा कुरालाई, हजुरले भन्नुभएको दुईवटा कुरालाई रिलेट गर्ने हो भने जस्तै पाँचजनामा चारजना जाँदैन
अथवा पाइरहेको छैन।
पाइरहेको छैन। ए।
जाँदै नजाने त होइन, कतिपय जान खोज्यो तर अब एक्सेस छैन।
एक्सेस छैन।
एक्सेस छैन।
ए ए ओके।
मतलब जसलाई गाह्रो छ जानुपर्ने पाँचजना मध्ये चारजना चाहिँ अब उसलाई गाह्रो भइरहेछ, त्यो सर्भिस लिन चाहिँ गाह्रो
भइरहेछ। सर, यो जुन सर्भिस प्रोभाइडर छौँ नि हामी यो रिलेटेड, यसमा दक्षता हासिल गर्ने क्वालिफिकेसन्स चाहिँ के हुन सक्छ?
ओके, सो अब एउटा अब पहिला अब हामी, म त अब साइकोलोजिस्ट हो होइन, मेरो स्पेसलाइजेसन क्लिनिकल साइकोलोजी भयो होइन। अब चिकित्सकीय पद्धतिबाट गर्ने जुन साइकाट्रिस्टहरू हुनुहुन्छ, मनोचिकित्सकहरू, अब उहाँहरू भइहाल्यो होइन। उहाँहरू नेपाल मेडिकल काउन्सिलबाट होइन दर्ता भएर एज अ फिजिसियन तर वर्किङ इन मेन्टल हेल्थ होइन, उहाँहरूले गर्नुहुन्छ। एउटा त्यो भयो। उहाँहरू पनि 200-300 जति होइन, 300 जति हुनुहुन्छ अहिले। अनि त्यस्तै गरेर अब अर्को नेपाल हेल्थ प्रोफेसनल काउन्सिलमा दर्ता भएको होइन, मास्टर्स इन साइकोलोजी गरेर अनि क्लिनिकल साइकोलोजीमा प्रोफेसनल होइन 2 वर्षको ट्रेनिङ जुन जसलाई अहिले हामीले एमफिल क्लिनिकल साइकोलोजी भनिरहेछौँ। सो त्यो गरेर गर्नेहरू हामी अहिले 50 जतिको हाराहारीमा छौँ होइन, नेपालमै काम गर्ने। सो त्यो चाहिँ अब रेगुलेटेड जनशक्ति भयो। त्यो बाहेक अब जुन काउन्सिलिङ होइन, साइकोलोजी अथवा साइकोलोजीको पनि तर मेन्टल हेल्थमा होइन काम गर्नको लागि विश्वविद्यालयबाट तालिम प्राप्त होइन जनशक्ति अथवा अब अरू काउन्सिलिङको तालिमहरू लिएको जनशक्ति, अब उहाँहरू त छन्, थुप्रो हुनुहुन्छ, तर अब त्यो चाहिँ रेगुलेसन चाहिँ अहिले छैन होइन, कसले गर्ने कसरी गर्ने होइन, त्यो चाहिँ अब धेरै समय भयो हामीले त्यसमा लाइसेन्सिङको कुरा।
त्यो चाहिँ लाइसेन्सिङको कुरा। हजुर हजुर।
किन भन्दा सहयोग गर्नको लागि सहयोग गर्ने मात्र भनेर पनि भएन होइन, एक किसिमले हामीले क्वालिटी इन्स्योर गर्नु पऱ्यो नि त होइन। अनि त्यो हिसाबले अब त्यो रेगुलेसनको काममा अब थुप्रो कुराहरू भइरहेछ होइन। अब अहिले अझ सायद अब यो जुन नयाँ सरकार छ, सरकारले पनि मानसिक स्वास्थ्यकोमा अब आफ्नो त्यसमा दस्तावेजमा राख्नु भएको छ, हामी पनि कुरा गरिरहेछौँ, सम्भवतः केही होला होइन यसपालि।
हजुर, सरको एक्सपर्टिज सिबिटी थेरापीमा छ होइन। अब यो सम्बन्धी चाहिँ अरू थुप्रै जुन अप्रोचहरू छन् यो मध्ये हजुरको यसमा छ। यो सिबिटी र अरू जुन अप्रोच छ यसमा ठ्याक्क डिफ्रेन्स के रहेछ सर?
ओके।
हजुर।
सो सिबिटी होइन, cognitive behavior therapy or cognitive behavior approach भनौँ होइन।
हजुर।
अब यो भनिसकेपछि चाहिँ हाम्रो जति पनि दुःख पीडाहरू, समस्याहरू छ अथवा इभन पोजिटिभ कुरा पनि हुनसक्छ, त्यसमा चाहिँ हाम्रो यो मनोदशा भनौँ न, यसमा चाहिँ हाम्रो सोचाइको पनि भूमिका हुन्छ है होइन? अनि यो सोचाइको माध्यमबाट पनि हामीले केही सहयोग गर्न सक्छौँ है, केही अगाडि बढ्न सक्छौँ है भन्ने खालको मनोवैज्ञानिक सहयोग विधि चाहिँ सिबिटी भयो, होइन? र सोचाइ मात्र होइन, हामीले व्यवहार रिलेटेड विधि पनि गर्छौँ, होइन? जस्तो कि अब म यहाँ बसिरहेको छु, मलाई तपाईँको बारेमा, होइन, मेरो आफ्नो बारेमा, होइन, म अब यसपछि कहाँ जान्छु भन्ने बारेमा सोचाइहरू आइरहेछ अहिले। मेरो यो सोचाइले मेरो अहिलेको मनोदशालाई असर गरिरहेछ नि। सो सिबिटीले चाहिँ त्यसलाई चाहिँ क्याच गर्ने भयो र त्यसैमा काम गर्ने भयो। अनि हामी कुरा गरेर धेरै जसो गर्ने भयो, होइन? र गर्नको लागि पनि अब मैले के गर्छु त भन्दा तपाईँलाई, होइन, तपाईँसँग मैले यो सहयोग गरिरहेको छु भने मैले तपाईँलाई नै तपाईँको विज्ञको रूपमा मैले रेस्पेक्ट गर्छु पहिला। अनि त्यसपछि मेरो सिपलाई चाहिँ अनि त्यसमा मैले सहजीकरण गर्छु कि सिबिटीको सिपहरू। मैले एज अ एक्सपर्ट चाहिँ तपाईँलाई सिकाउने पनि होइन, तर सहजीकरण गर्छु, तर त्यसो सोचाइ र व्यवहारको सिप। सो अरू काउन्सिलिङ साइकोथेरापीको विधि पनि त्यस्तै हो, युजुअली टक थेरापी नै हो, यसरी नै एम्पावर गर्ने नै हो, तर त्यसमा विभिन्न अरू अरू कुराहरूमा फोकस गरिन्छ होला। जस्तो कि अब कुनै विधि हुन्छ जसमा चाहिँ हाम्रो अचेतन मन, होइन, अथवा हामीले जुन हुर्किँदै आउँदाखेरि त्यसले हामीलाई कस्तो प्रभाव पारिरहेछ त, होइन, अनि त्यसमा चाहिँ काम गर्ने, होइन? सो यो कतिपय विधिहरूले त्यसमा काम गर्नुहुन्छ। कतिपय विधि छ खालि व्यवहारमा मात्र काम गर्ने हुन्छ, होइन? सो होइन, त्यो व्यवहारलाई मात्र त्यो गर्ने लर्निङ्सहरूमा। अब कतिपय विधि हुन्छ जुन चाहिँ अब अरू अरू पक्ष, मनोवैज्ञानिक अरू पक्षहरूमा काम गर्ने हुन्छ। सो सिबिटी चाहिँ कसरी डेभलप भयो त भन्दा 60को दशकमा एउटा अब छोटो समयमा, छोटो समयमा भनेको मतलब 45 मिनट 1 घन्टाभित्रको एक सेसन बस्यो, अनि 10-15 पटक अथवा 10-20 पटक चाहिँ भेटेर सहज गर्ने, होइन? पहिला पहिला त वर्षौँ चल्ने हुन्थ्यो थेरापिजहरू, काउन्सिलिङहरू, त्यो छोटो गर्ने अनि अर्को भनेको चाहिँ स्ट्रक्चर्ड वेमा गर्ने, होइन? भन्ने किसिमले 60को दशकबाट अलिकति पपुलराइज भएको चाहिँ विधि भयो।
भनेपछि यो स्ट्रक्चर्ड भयो अनि सेसन्सहरू अलिक छोटो भयो अरू अरूभन्दा, होइन? जस्तै
लामो वर्षौँ जानुको साटो अब छोटोमा ल्याउने किसिमले, होइन? हुन त छोटो भनेर वान सेसनको पनि गरिरहेको हुन्छ, सिक्स सेसनको पनि गरिरहेको हुन्छ, तर सामान्यतया जुन बेला सुरु भयो त्यो बेला चाहिँ 10, 20, 25 सेसनसम्ममा सकाउने भन्ने हुन्थ्यो।
हजुर। सर, यो जुन थेरापी छ, यो सिबिटी थेरापीबाट चाहिँ जो अलरेडी सफर्ड छ, जसलाई चाहिँ समस्या छ, उहाँहरूलाई त भइहाल्यो यसले टेक केयर। जसलाई कुनै पनि समस्या छैन जस्तो लाग्छ आफूलाई पनि र त्यसले नर्मल डेलाई केही पनि इफेक्ट गरेको छैन, त्यस्तो व्यक्तिहरूले पनि यसबाट फाइदा लिन सक्छन् कि के छ?
हो, मैले अघि जुन त्यो भने नि, प्रमोसन, प्रिभेन्सन, होइन, ट्रिटमेन्ट र रिहेबिलिटेसनको कन्सेप्टमा सिबिटी यो चारैवटामा काम लाग्छ, होइन? अब हामी जुन वेलबिङ भन्छौँ अथवा समस्या अहिलेलाई देखाउनै जानुपर्ने, सहयोगै लिन जानुपर्ने समस्या छैन, तर म चाहिँ अगाडि बढ्न चाहन्छु मेरो ग्रोथको लागि, अथवा म समस्या नहुन दिन चाहन्छु, होइन, प्रिभेन्सनको लागि। सो सिबिटी चाहिँ त्यसको लागि एकदमै सान्दर्भिक हुन्छ।
जस्तै अब एक्जाम दिने विद्यार्थीहरू भए अनि अब पब्लिक स्पिकिङमा कसैको त्यो एङ्जाइटी हुने टेन्डेन्सी हुन्छ, यस्तो अवस्थामा चाहिँ सिबिटीले कसरी काम गर्छ?
ओके, त्यसो भए अब हामी इक्जामकै जाउँ न त।
हजुर हजुर।
जस्तो कि अब मेरो पर्सि इक्जाम छ। अब मलाई म आत्तिने भनेको के हो त भन्दा, ला होइन, मैले पढेको नहोला कि, अथवा मैले त्यहाँ इक्जाम हलमा चाहिँ अस्ति जस्तै म फेरि ढल्छु कि, होइन, म रातो पिरो हुन्छु कि, अथवा सक्दिनँ कि। सो मलाई यो सोचाइ आउने हो नि त। अनि यो सोचाइ आएर म पढ्न पनि सक्दिनँ, किन भन्दा त्यसले मलाई असर गर्ने भयो। अझ मलाई हलमा जान पनि डर हुन्छ, होइन, मेरो खानपिन पनि गयो, होइन? भनेपछि अब सिबिटीले चाहिँ गर्ने के हो त भन्दा त्यो सोचाइ जुन आइरहेछ नि, अब जस्तो कि इक्जाम्पलको लागि म किताब हेर्छु, ला पढेको नहोला कि क्या हो, होइन, अस्ति जस्तै जिल्ल परिएला कि क्या हो, त्यो सोचाइ आउँछ भने अब सिबिटीमा चाहिँ त्यो सोचाइमा कसरी काम गर्ने, होइन, भनेर अब सिबिटीले चाहिँ तपाईँलाई चाहिँ सहजीकरण गर्ने भयो कि, होइन? होइन, अनि फेरि सिबिटी भनेको पोजिटिभ थिङ्किङ चाहिँ होइन, होइन? पोजिटिभ थिङ्किङ त हामी सबैलाई थाहा छ नि त, होइन, बी पोजिटिभ भन्छ नि, होइन, ब्लड ग्रुप जे नै होस्, हामी सबैलाई बी पोजिटिभ भन्ने त थाहा छ नि त, होइन?
तर सिबिटी भनेको मोर रियलिस्टिक थिङ्किङ चाहिँ हो। पोजिटिभ थिङ्किङ त गर्नै पऱ्यो, त्यो कुनै डाउट छैन, तर पोजिटिभ मात्र सोचेर पनि हुँदैन नि। साँच्चीकै समस्या हुने बेला रियलिस्टिकली सोच्नु पऱ्यो, ए मैले साँच्चीकै पढेको कुरो चाहिँ आउँदैन कि भन्ने सोचाइ त साँचो पनि त हुनसक्छ नि। अब बरु त्यसको लागि के गर्न सकिन्छ त, मैले अब त्यहाँ जाने भन्छ नि त। So there are so many ways सिबिटीमा कसरी हामी त्यो सोचाइमा काम गर्छौँ। सो सिबिटीले चाहिँ अब भन्नुको मतलब अब मलाई त्यो जुन डर छ, सामान्यतया जाँच अगाडि त सबैलाई डर हुन्छ नि, सो यस्तो डरहरूमा कम गर्नलाई पनि हुन्छ। कसै कसैलाई यति डर हुन्छ कि ऊ त ओहो अब जाँचै दिन जान सक्दैन, ढल्छ होइन। सो इक्जाम एन्जाइटी जुन सहयोग नै चाहिने जुन विधि छ, सो त्यसको लागि पनि काम लाग्यो होइन। सो प्रिभेन्सन, प्रमोसन, ट्रिटमेन्ट सबैको लागि चाहिँ काम लाग्यो सिबिटी। अनि अघि यहाँले चाहिँ अर्को सेकेन्ड के इक्जाम्पल दिनुभएको थियो, एउटा इक्जामको भन्नुभयो, अरू?
अर्को चाहिँ पब्लिक स्पिकिङको कुरा।
पब्लिक स्पिकिङ होइन। अब हामी यहाँ बोलिरहेछौँ होइन, अब जसलाई पनि यसरी चाहिँ क्यामेराको अगाडि होइन, तिनवटा क्यामेरा छ होइन, क्यामेराको अगाडि यसरी बोल्न अलिकति कन्सियस त हुन्छ होइन, सामान्यतया बानी छैन म। अब सिबिटीमा हामी के गर्छौँ त भन्दा त्यो क्यामेराको अगाडि जानु अगाडि होइन, उसलाई जुन सोचाइ आउँछ त्यो सोचाइमा हामी काम गर्छौँ। अनि अर्को भनेको चाहिँ सोचाइ मात्र होइन कि उसको व्यवहार जुन हामी कतिपय बेला चाहिँ अभोइड गर्छौँ नि त, डर हुन्छ अनि अभोइड गर्यो होइन, पब्लिक स्पिकिङ डर भयो अभोइड गर्यो, अनि त्यो त्यहाँबाट तर्की हिँडिसकेपछि त होइन झन् उसले चाहिँ सिक्न पाएन नि। सो भनेपछि हामी त्यो व्यवहारमा पनि काम गर्छौँ। फेरि त्यसको मतलब चाहिँ जबरजस्ती उसलाई पठाउने होइन, त्यो पनि होइन होइन, तर हामी सिस्टमेटिकली चाहिँ गर्छौँ। So yeah, day to day लाइफको वाइड रेन्ज अफ प्रब्लम्समा होइन सिबिटी is useful होइन, not as त्यो ट्रिटमेन्टको हिसाबले मात्र चाहिँ होइन।
जस्तै यसको मल्टिपल बेनिफिट्सहरू यो रहिहाल्यो होइन। सरले जुन भन्नुभयो अघि, मेरो चाहिँ यस्तो रहेछ टेन्डेन्सी, जस्तै सेल्फ रिफ्लेक्सनको कुरा होला त्यो, सायद मेरो आफ्नो बानी यो छ, त्यो भएर चाहिँ म सिबिटीको लागि जान्छु भन्ने एउटा त्यो अवेरनेस त्यो आफूमा रहँदा भयो। अब यो अवेरनेस सबैमा हुन्छ कि के छ? जस्तै अब यो अवेरनेस अब आफ्नो मेन्टल स्टेट भनौँ, यसमा आफूले रिफ्लेक्ट चाहिँ कसरी गर्ने?
ओके, सो भनेपछि मेरो अहिलेको स्टेट के छ, मैले हेल्प कहिले लिन
कहिले लिने, आफूलाई कसरी थाहा हुने त्यो आफू
हेल्प लिन जानुपर्ने छ कि छैन? ओके, सो यसमा चाहिँ अब सिम्पल क्वेसन्सहरू आफूलाई सोध्ने हो भने मलाई अहिले जुन गाह्रो भइरहेछ होइन, गाह्रो भनेको मेरो भावनाको गाह्रो हुनसक्छ, डर, दुःख, त्रास, चिन्ता होइन, ईर्ष्या होइन, त्यो हुनसक्छ। गाह्रो भनेको मेरो व्यवहारमा गाह्रो हुनसक्छ, कुनै म कुनै एडिक्सनमा होला अथवा कुनै व्यवहार गर्न गाह्रो होला अथवा मेरो अरू तनावको कुराहरू होला। सो मलाई यो जुन गाह्रो भइरहेछ त्यो गाह्रो चाहिँ कति कति समयबाट भइरहेछ, त्यो एउटा महत्त्वपूर्ण। लामो समयबाट भइरहेछ भने, जस्तो कि म दुःखी छु, 1-2 घन्टा दुःखी त जो पनि हुन्छ नि, तर मलाई 1-2 हप्तादेखि नै म लगातार दुःखी छु रे होइन, अब त्यो समय लामो छ भने चाहिँ अब सोच्नु पऱ्यो सायद मलाई सहयोग चाहिन्छ कि, कसैको सहयोग चाहिन्छ कि, किन भन्दा सहयोग लिनु त राम्रै हो नि। अर्को भनेको चाहिँ मलाई यो जुन गाह्रो भइरहेछ एकदमै धेरै भइरहेछ कि, यत्तिको त हुनु नपर्ने जस्तो लाग्छ होइन, धेरै हामी आफैलाई थाहा हुन्छ नि यो त धेरै भइरहेछ भन्ने होइन, धेरै पीडा भइरहेछ होइन। अर्को भनेको चाहिँ मेरो दैनिक जीवनमा यसले असर गरिरहेछ भने, जस्तो कि अघिको त्यो इक्जामको पिर भन्यौँ नि, त्यो पिरले मेरो खानपिनमा असर गर्यो, त्यो पिरले मेरो इक्जाम तयारीमा असर गर्यो होइन, सो मेरो डेली फङ्सनमा होइन, दैनिक जीवनमा असर गर्यो भने अब सोच्नु पऱ्यो ओके एकचोटि चाहिन्छ कि होइन। अनि अर्को भनेको त अब कतिपय बेला आफूलाई अरूलाई हानि गर्ने सोचहरू आउँछ होइन, त्यस्तो आयो भने पनि तपाईँले सहयोग त लिन जानु पऱ्यो होइन। अनि सहयोग लिन जानु भनेको it's the sign that you're still होइन स्ट्रङ होइन, के भन्दा सहयोग लिनु पर्छ होइन। र एकदमै सक्सेसफुल मान्छेहरू होइन, एकदमै स्ट्रङ मान्छेहरू जो हामीले होइन हेल्दी मान्छेहरू, उहाँहरू चाहिँ हेल्प लिएरै स्ट्रङ भयो हो नि त। सो हेल्प लिनु चाहिँ राम्रै हो, सबै मैले मात्र सक्छु भन्ने छैन, कहिलेकाहीँ अरूको सहयोग चाहिन्छ।
विचारको कुरा भयो होइन सर, जस्तै अब यो आफ्नो विचारले चाहिँ आफ्नो वेलबिङ र आफ्नो बिहेभियरलाई नै सेप गर्ने कुराहरू भयो। यसले कसरी अब जस्तै हजुर, एज एन एक्सपर्ट अब यो फिल्डमा यसले कसरी सेभ गर्छ हाम्रो विचारले चाहिँ?
अब हामी चाहिँ यसलाई कसरी भन्छौँ भन्दा विचारले पनि प्रभाव पार्दो रहेछ, होइन?
हजुर।
त्यो किसिमले चाहिँ भन्छौँ, होइन? अब जस्तो कि मलाई अहिले अघिको ल कसैको अगाडि चाहिँ बोल्दा मलाई डर हुने, होइन? सो मेरो विचारले गर्दा डर भएको भनेर मात्र भन्नुभन्दा पनि मेरो विचारले त्यो डरमा चाहिँ प्रभाव पार्दो रहेछ, होइन? राम्रो अथवा नराम्रो प्रभाव पार्दो रहेछ। जस्तो कि मलाई म अब कसैको अगाडि बोल्नुपर्ने छ, ओहो अब त्यो उहाँसँग बोलिसकेपछि मेरो चाहिँ अब होइन प्रमोसन हुन्छ भन्ने सोचाइ आयो भने त म त एक्साइटेड हुने हो नि त, विचारले त असर गर्ने हो नि त, होइन? अथवा ओहो मलाई चाहिँ फेरि उहाँले चाहिँ केही जज गर्नुहुन्छ कि, होइन? मलाई चाहिँ नराम्रो भन्नुहुन्छ कि, होइन? मेरो मुख रातो पिरो हुने अनि अरूले मलाई ट्वाल ट्वाल दिई हेरेर झन् मलाई गाह्रो हुन्छ कि, यो आउनासाथ के हुने भयो त भन्दा त्यसले त मेरो इमोसन्समा असर गर्ने भयो नि त। मेरो अब यसलाई हामीले जैविक रूपमा पनि हेर्न सक्छौँ, होइन? हामीले जुन सोच्ने जुन एउटा हार्डवेयर छ, होइन, हाम्रो हार्डवेयर छ, त्यसले हाम्रो होइन भावनाको केन्द्रहरूलाई त असर गर्छ नि त, होइन? त्यसले चाहिँ सिधै हाम्रो अब शरीरमा तनावको रसायनहरूमा प्रभाव पार्छ नि त, होइन? सो यो किसिमले जैविक हिसाबले पनि it makes sense, होइन? या सो सामान्यतया सोचाइले असर गर्छ भनौँ न। अनि अब हाम्रो समाजमा पनि त्यही भन्छ नि, जे सोच्यो त्यही हुन्छ भन्छ नि। त्यो सबै हाम्रो अनुभवको आधारमा भनेको भयो, तर जैविक आधारमा पनि हुँदो रहेछ कि।
त्यसलाई ओभर थिङ्किङ पनि भन्न मिल्छ कि के छ यसमा?
ओके, अब धेरै सोचाइ आइराख्ने, होइन? सोचाइ त अब नआउने क्षणै हुँदैन, होइन? सपना पनि त एउटा सोचाइ नै हो। तर धेरै सोचाइ आएर दुःख दिने सोचाइहरू आएको, होइन, त्यसलाई चाहिँ ओभर थिङ्किङ भने हो नि त हामीले, होइन? अब मलाई त्यो चाहिँदैन थाहा छ, अनि तर आएको आइगर्छ, मैले रोक्न खोज्छु तर सकिरहेको छैन, अनि त्यसले मलाई पीडा भइरहेछ। त्यो सेन्समा ओभर थिङ्किङ भनेको एउटा फास्ट आइरहेछ, होइन, छिटो छिटो आइरहेछ, धेरै आइरहेछ, अनि अर्को चाहिँ त्यो सोचाइले मलाई रमाइलो दिइरहेको छैन, आनन्द दिइरहेको छैन, पीडा दिइरहेछ। सो त्यसैलाई ओभर थिङ्किङ भने हो, होइन?
सर, यो over thinking is always harmful कि के छ यो?
भेरी इन्ट्रेस्टिङ क्वेसन, होइन? ओभर थिङ्किङ भनेर जुन शब्द दिइयो त्यो चाहिँ हामीलाई मन नपर्ने अवस्थालाई ओभर थिङ्क, त्यसैले त ओभर भने हो, होइन?
हजुर।
तर थिङ्किङ त चाहियो नि त, होइन? तर अब जुनसुकै कुराको लागि हामीले अलिअलि सोच्नु पर्यो, त्यसमा अलिअलि भए पनि तनाव त लिनु पर्यो नि, होइन? जस्तो कि डब्सन कर्भ, होइन, धेरैलाई थाहा पनि होला। सो डब्सन कर्भ भन्ने एउटा कर्भ चाहिँ को मनोविज्ञानमा थुप्रो कुरा हुन्छ। सो त्यसले चाहिँ के भन्छ भन्दा हामीलाई पटक्कै तनाव छैन, पटक्कै चिन्ता छैन, होइन, पटक्कै त्यसको बारेमा चाहिँ हामीले त्यसरी चिन्ता हुने सोचाइ लिएको छैन भने पनि कुनै पनि काम गर्न हामीलाई मोटिभेसन हुँदैन नि। अलिअलि त चिन्ता, तर राम्रो सेन्समा चिन्ता है, फेरि चिन्ताको फेरि नेगेटिभ कोनोटेसन बढी हुन्छ, तर अलिअलि त चाहियो नि। अहिले यहाँ हामी कुरा गरिरहेछौँ, ए कसरी बोल्ने, होइन, के तयारी गर्ने, अलिकति त भएन भने त एकदमै बोर हुने भयो नि त। तपाईँले पनि तयारी गर्नुहुन्न, म पनि तयारी गर्न्न, अनि पर्फर्मेन्स त नहुने भयो। भनेपछि त अलिअलि त्यो यस्तो खालको थिङ्किङ त चाहियो नि त, होइन? अलिअलि त्यो त्यसलाई अब तपाईँले ओभर थिङ्किङ भन्ने कि नभन्ने, सामान्यतया हामी भन्दैनौँ होला, होइन? सो युजफुल थिङ्किङ भनौँ न, तर थिङ्किङ त थिङ्किङ हो नि त, होइन? सो त्यो एउटा भयो। तर यो थिङ्किङ यति धेरै भयो कि ला अब के होला, कसो होला, अनि फेरि उहाँले सोध्ला, फेरि मलाई नहोला, होइन, फेरि यस्तो होला, होइन, फेरि अब पोडकास्टको बिचैमा फेरि मलाई टोइलेट जानु पऱ्यो भने के गर्ने, होइन, ला अब फेरि पानी होला कि नहोला। अब मैले धेरै यसरी सोच, अब यो धेरै यो आउन थालेपछि के भयो त, यो सोचाइले अब मेरो पर्फर्मेन्समा राम्रो गर्दैन नि त, होइन? अब यसैलाई सायद हामीले ओभर थिङ्किङ भने हो नि त, होइन? अनि यो प्रोडक्टिभ भएन नि त, पर्फर्मेन्स त भएन भनेपछि सायद अब यो वाला चाहिँ अब राम्रो भएन कि। अहिलेको थोरै थोरै जुन मैले सहयोगी हिसाबले जुन सोचेँ, चिन्ता लिएँ, त्यो त राम्रै हो नि, त्यति त चाहियो। तर अब यो जुन धेरै भइरहेछ, यसले गर्दा अब प्रत्युत्पादक भयो नि त, it's not helpful होइन। सो अब यो टाइपको चाहिँ अब सायद तपाईँले यही भन्नुभयो।
हजुर, जस्तै यसले आफ्नो डेली लाइफमा इम्प्याक्ट पार्यो भने अब हेल्प लिन जाने कुरा एउटा रह्यो होइन, तर जो हेल्प लिन जाने सिचुएसनमा हुनुहुन्न अथवा उहाँहरूको कन्डिसन नै त्यस्तो छ, उहाँहरूले आफ्नै जुन सेल्फ केयर गर्नुपर्ने हुन्छ त्यसमा चाहिँ अब यो थेरापी अन्तर्गत त्यस्तो टुल्स टेक्निक्सहरू त्यस्तो केही छ, सिम्पल टुल्स एन्ड टेक्निक्स?
हो।
हजुर।
जस्तो कि धेरै नै हुने बेला त हेल्प लिन गएकै राम्रो होइन, तर पनि जुन अब रोकथामको लागि होइन, अनि आफूले आफैलाई सहयोगको लागि होइन धेरै गर्नुपर्ने हुन्छ। किन भन्दा पहिलो त सेल्फ केयरै हो तपाईँले भने जस्तो होइन, अनि त्यसपछि न अनि अरूसँगको हामीले हेल्प लिन जान्छौँ। त्यसैले सेल्फ केयर सबभन्दा मोस्ट इम्पोर्टेन्ट हो। अब सेल्फ केयरको हिसाबले सिबिटीको मात्र होइन कि अहिले सामान्यतया होइन, यो यो गऱ्यो भने चाहिँ हाम्रो शरीर स्वस्थ हुन्छ, यो यो गऱ्यो भने चाहिँ मन स्वस्थ हुन्छ होइन। अब हुन त स्वास्थ्य भनेको त होइन शारीरिक, मानसिक, सामाजिक, आध्यात्मिक होइन, यो सबै स्वस्थ। सो यो गऱ्यो भने चाहिँ यो सबै स्वस्थ हुन्छ भन्ने तपाईँले जति पनि सिकेको कुराहरू छ त्यो गर्नु नै सेल्फ केयर हो कि। सो सिबिटीले पनि त्यसैलाई नै प्रमोट गर्छ होइन। अनि अब सामान्यतया अब जस्तो कि कोभिडको टाइममा नेपाल गभर्मेन्टले यो यो कुरा गरेर आफूलाई चाहिँ ख्याल गर्नु भनेर 6-7वटा पोइन्ट्स चाहिँ त्यो इन्फर्मेसन जुन यो के भन्छ स्वास्थ्य मन्त्रालयको त्यो इन्फर्मेसन सेक्सनले त्यस्तो गरिरहेको हुन्छ होइन। सो त्यसमा 6-7वटा पोइन्ट्स थियो, म त्यही अहिले दोहोऱ्याउँछु होइन। सो यो नै सेल्फ केयर हो कि हुन्छ, सिबिटीले पनि त्यसलाई प्रमोट गर्छ होइन, र रिसर्चले हो। जस्तो कि शारीरिक रूपमा अलिकति भए पनि शरीरलाई चलायमान गर्दा चाहिँ होइन धेरै तनावको होइन रसायनहरू होइन धेरै शरीरको मनको होइन अवस्थाहरूमा सहज हुँदो रहेछ होइन। भनेपछि फिजिकल एक्सर्साइजहरू चाहे तपाईँ योगासनको रूपमा गर्नुहोस्, प्राणायामको रूपमा गर्नुहोस्, एरोबिक्सको रूपमा गर्नुहोस् होइन, अथवा अब तपाईँ जुम्बाको रूपमा गर्नुहोस् होइन, तपाईँको आफ्नो एउटा होइन ताइची।
फिजिकल मुभमेन्ट,
सो हुन त फेरि कतिपय यता इस्टर्नमा प्र्याक्टिस गर्नेमा त माइन्ड र बडी लिङ्क नै भइरहेको हुन्छ होइन। अब त्यो गर्नुहोस् होइन, फिजिकल मुभमेन्ट्सहरू होइन। सो त्यो एउटा भयो सेल्फ केयरको माध्यम होइन। तर सबैलाई एउटैले काम गर्छ भन्ने छैन है। अब म चाहिँ उफ्रेर काम गर्छ भने अरूलाई नहुन सक्छ। अर्को भनेको हामी त सामाजिक प्राणी हो।
हजुर।
कतिपय बेला हामी जस्ट कोही इन्ट्रोभर्ट होला, कोही एक्स्ट्रोभर्ट होला, तर आफ्नो कुरो सेयर गर्दा चाहिँ सजिलो हुने रहेछ कि। सो सेयरिङ गर्दा पनि सेल्फ केयर हुँदो रहेछ होइन। होइन, तपाईँहरूको लागि चाहिँ साँच्चीकै गाह्रो हुने बेला सेयर गर्ने एक दुईजना मान्छे जसलाई विश्वास गर्नुहुन्छ होइन, सेयर गऱ्यो भने सजिलो हुन्छ होइन। तर उसलाई चाहिँ तपाईँले भन्नु पऱ्यो, म सेयर गर्दैछु मलाई सुनिदेऊ भन्नु पऱ्यो, नत्र फेरि तपाईँले दुईवटा वाक्य भन्नु होला, उसले 10वटा वाक्यको लेक्चर दियो भने फेरि अर्को तनाव।
हो। त्यही सरले जुन कुरा गर्नुभयो लेक्चर दिने भन्ने, अहिले हाम्रो मैले अस्ति पनि यो कुरा मैले एकचोटि गरेको थिएँ। हाम्रो समाजमा प्राय सम्झाउने बुझाउनेलाई नै अब यो काउन्सिलिङ गर्ने अनि यसको हेल्प गर्ने भन्ने रूपमा लिइन्छ। सो यो थेरापी चाहिँ एकदमै स्ट्रक्चर्ड होइन रूपमा र टेक्निकल हिसाब किताबमा रहने भयो। भनेपछि यो जुन अरू अप्रोचहरू छ, यो अरू अप्रोचहरूमा चाहिँ सम्झाउने बुझाउने अलिक अलिक बढी हुने त्यस्तो खालको केही हुन्छ या समवेयर रिलेटेड नै छ?
हुन्छ, त्यसो भए म सेल्फ केयर क्लोज गर्छु है। हुन त सेल्फ केयरमा मैले अघि त्यो 6-7वटा पोइन्ट भनेको थिएँ। यो खासै अब मैले दुईवटा मात्रै इक्जाम्पल दिएँ, तर अरू पनि अहिले होइन, अहिले जहाँबाट पनि तपाईँले पाउनु भइहाल्छ। मैले अहिले त्यो दोहोऱ्याइनँ।
सरी सर, म एकचोटि कम्प्लिट नै गरौँ न।
ओके, सो एउटा एक्सर्साइज भयो, त्यसपछि फिजिकल मुभमेन्ट्सहरू भयो, अर्को चाहिँ सेयरिङ भयो होइन, अनि अर्को भनेको ब्यालेन्स सोसियल मिडिया युज होइन। आजकल हामी धेरै होइन समाचार होइन सोसियल मिडियामा धेरै जो गर्छौँ त्यसमा चाहिँ अब अति हुन भएन होइन, ब्यालेन्स हुनु पऱ्यो भन्ने कुराहरू भयो। अर्को अब खानपिनमा तपाईँले ध्यान दिनु पऱ्यो, त्यो पनि सेल्फ केयर हो, शरीर र मन दुइटैलाई होइन। अनि अर्को भनेको तपाईँको हबिजहरू होइन, तपाईँलाई गर्न मन लाग्ने जुन इच्छा भएका कुराहरू होइन, कसैलाई म्युजिक होला, कसैलाई होइन पार्ट सार्ट गर्ने होला, कसैलाई मन्दिर जाने होला होइन, कसैलाई केही कोर्ने होला, कसैलाई पढ्ने होला, त्यो हबिजहरू होइन तपाईँले कन्टिन्यू गर्नु पऱ्यो होइन। सो यस्तै यस्तै कुराहरू हो। र सबभन्दा महत्त्वपूर्ण त म अझ के भन्छु भन्दा तपाईँलाई साँच्चीकै पहिला पहिला तनाव हुने बेला तपाईँलाई गाह्रो हुने बेला अथवा तपाईँले आफूलाई स्वस्थ राख्नको लागि पहिला पहिला के गर्नुहुन्थ्यो, तपाईँको मन्त्र के हो त, होइन? सो अरू मैले त्यो सेन्समा मात्र मन्त्र भनेको। सो त्यो कुरो तपाईँले सम्झिनु पऱ्यो र गाह्रो भएको बेला फेरि गर्नु पऱ्यो, किन भन्दा तपाईँको हिलर त तपाईँभित्र छ नि त, होइन? सो त्यो हिसाबले भयो। अनि अब यो भन्दै गर्दा अब म अघिको तपाईँको लिङ्क गरौँ।
हजुर हजुर।
ओके, सो तपाईँले अघि के सोध्नु भएको भन्दा यो सुन्ने कुरा, होइन, हामी चाहिँ लेक्चरलाई बढी प्रायोरिटी दिन्छौँ, तर त्यसको साटो चाहिँ सुन्नु बढी पर्छ भन्ने कुरा अरू अरू थेरापिजमा के छ भन्ने कुरा। सामान्यतया सबै मनोवैज्ञानिक सहयोग विधिहरू, होइन, काउन्सिलिङ, साइकोथेरापी जे नै नाम दिनुहोस्, मनोवैज्ञानिक सहयोग विधिहरूमा जुन यसरी हामी वान टु वान गर्छौँ अथवा ग्रुपमा गर्छौँ, यसमा चाहिँ सुन्नेलाई नै प्रायोरिटी दिएको हुन्छ, होइन? तर कतिपय स्किल ट्रेनिङहरू हुन्छ जुन सिपहरू सिकाउने, होइन, जस्तो कि मैले 20-30 जनालाई चाहिँ एङ्गर म्यानेजमेन्टको सिपहरू सिकाइरहेको छु अरे, होइन, अथवा मैले चाहिँ कसरी अरूसँग बोल्ने भन्ने सिपहरू सिकाइरहेको छु अरे विद्यार्थीहरूलाई, होइन? सो त्यस्तो सिप सिकाउने तालिमको हिसाबले, होइन, त्यसमा चाहिँ सहजीकरण गरिन्छ, होइन, त्यसमा चाहिँ सहजकर्ता, होइन, अथवा ट्रेनर चाहिँ अलिकति बढी एक्टिभ हुन्छ। तर सामान्यतया जुन हामी काउन्सिलिङ भन्छौँ, साइकोथेरापी भन्छौँ, त्यहाँ चाहिँ म्याक्सिमम् सुनिन्छ कि। मुख्यतया चाहिँ तपाईँलाई तपाईँको ठाउँबाट सुन्ने र बुझ्ने प्रयास मैले गरिरहेको हुन्छु जुनसुकै थेरापीमा पनि, त्यो बिना सिबिटी पनि काम गर्दैन, होइन? सो तपाईँलाई मैले तपाईँको ठाउँबाट सुन्ने र बुझ्नको लागि जब म तयार हुन्छु, त्यसपछि बल्ल अब काउन्सिलिङको लागि सम्बन्ध सुरु हुने भयो क्या। किन भन्दा काउन्सिलिङ कहाँबाट सुरु हुन्छ त भन्दा मैले के एज्युम गर्छु त, तपाईँसँग नै तपाईँको कुराहरू छ है भनेर म सुरु गर्छु नि त। अनि त्यसपछि अनि बल्ल मैले सिकेको अरू सिपहरू सहजीकरण पनि गर्ने हुन्छ नि त। त्यसैले जुनसुकै काउन्सिलिङको विधिमा पनि सुन्ने सिपलाई नै बढी ग्राह्यता दिएको हुन्छ।
सर, यति धेरै अहिले समस्याहरू देखिरहेछ, होइन, यो पहिल्यै पनि थियो या अहिले आयो, यसमा के छ सर? अब यो
यसमा थुप्रोको आफ्नो आफ्नो विचार छ। यो मेरो एकदमै व्यक्तिगत विचार हो। व्यक्तिगत भने तापनि मैले देखेका सुनेका कुराहरूको आधारमा मैले बनाएको एउटा इम्प्रेसन के हो भन्दा मान्छेको दुःख, होइन, विभिन्न थरीको हुन्छ। कुनै सहयोग नै लिनुपर्ने दुःख हुन्छ, कुनै आफैले सेल्फ केयर गरेर कम हुने दुःख हुन्छ, होइन? मान्छेको दुःख पहिला पनि थियो, होइन, अहिले पनि छ, होइन? हामी जुन बेला जङ्गलमा थियौँ भन्छौँ, होइन, अब एक किसिमले हामी अब एभोल्युसनको थ्योरी हिसाबले हेर्ने हो भने सो त्यो बेला पनि थियो, होइन, अहिले पनि छ। तर दुःखको नेचर अलिकति फरक होला, होइन, मेनिफेस्टेसन फरक होला। दुःख दिन, दुःखको लागि चाहिने जुन दुःखमा थप्ने, होइन, आगोमा घिउ थप्ने तत्त्वहरू फरक होला। त्यो बेला के खाने, होइन, कसरी बस्ने, त्यसले बढी तनाव दिन्थ्यो होला, है। अहिले चाहिँ अब त्यो भइसक्यो, होइन, तर अब कसरी जोगाउने होला, होइन, त्यसले चाहिँ तनाव होला। सो भनेको मतलब अनि अर्को अब यो अहिले हामीले जति पनि यो डिप्रेसन, एन्जाइटी, सुसाइड, होइन, अनि इभन यो कडा खालको मानसिक समस्याहरू भन्छौँ, पहिला पनि हामीले पहिला पहिलाको हाम्रो ग्रन्थहरू हेऱ्यौँ भने त्यो कुराहरू हामी पाउँछौँ क्या, होइन? त्यसैले अब यो बढेको नबढेको चाहिँ मलाई लाग्दैन, होइन? सायद त्यो तरिकाहरू केले प्रभाव गर्छ त्यो कुराहरू मात्र अलिकति फरक होला जस्तो लाग्छ मलाई चाहिँ। मलाई त्यस्तो बढेकै भनेर चाहिँ म भन्दिनँ।
ए ओके।
यो मेरो एकदमै निजी व्यक्तिगत हो। कतिपय हामी भन्छौँ नि, ल यस्तो भयो, ल बढ्दैछ यो, अब तनाव दिने कुराहरू फरक भएको हो।
अहिले अवेरनेस पनि बढी भएको र यो कुरा
त्यो पनि हो, त्यो पनि अवेरनेस चाहिँ बढी छ, होइन? अहिले मलाई गाह्रो छ, होइन, मलाई पीडा छ, मलाई सहयोग गर्नु न भन्ने ठाउँ छ नि त, अनि म भन्छु, होइन? अब कतिपय बेला पहिला त्यो भन्ने पनि अपर्च्युनिटी हुँदैन थियो, होइन? म कसैकोमा काम गरिरहेको छु, होइन, अब मेरो बसले त्यो कुरा बुझ्दैन, होइन, म त्यो दबाएरै गरिरहेको हुन्छु, होइन? तर अहिले मसँग ठाउँ छ भने मैले ए मलाई यो गाह्रो भयो भन्ने त अहिले अवसर छ नि त, होइन? सो अहिले चाहिँ हामीले त्यो अवसर बढाइराखेको भनौँ न एक किसिमले, होइन? अनि जति पनि पहिलादेखिको यो जुन आध्यात्मिक साधनाहरू, होइन, अथवा अब पहिलादेखिको मान्छेहरूले प्र्याक्टिस गर्ने कुराहरू यसो हेर्ने हो भने सबै यो कुराहरू झल्किन्छ, होइन? अब हुन त फेरि आध्यात्मिक गोल फरक कुरा हो, होइन? त्यो चाहिँ अब दुःखमा पनि अर्को, होइन, हायर लेभलको त्यो भयो, अचिभमेन्ट भयो। तर सामान्यतया जुन हामी गृहस्थ छौँ, दैनिक जीवनको जुन समस्याहरू भोग्ने, होइन, दैनिक जीवनको सोच्ने जुन अहिलेको हामी व्यक्तिहरू छौँ, हाम्रो हिसाबले हेर्ने हो भने थियो, पहिला पनि यस्तै नै थियो, अहिले पनि छ, होइन?
सरले स्पिरिचुअलिटीको कुरा ल्याउनु भयो, अलिकति यसमा म कुरा गरौँ। जस्तै यो स्पिरिचुअलिटी भन्ने बित्तिकै प्रायः अहिले पनि हाम्रो समाजमा कसरी लिइन्छ भने यो चाहिँ अब आध्यात्मिक भनेपछि यसलाई रिलिजनसँग जोडिन्छ प्रायः प्रायः। यो स्पिरिचुअलिटी अथवा ध्यान, योग, मेडिटेसनले यसले पनि साइन्टिफिकल्ली प्रुभ नै हो यो, यसले मेन्टल्ली हामीलाई सपोर्ट गर्छ भन्ने कुरा कि के छ?
ओके, सो म चाहिँ अब यसको उत्तर दिन लायकको पात्र त होइन, किन भन्दा म आधुनिक मनोविज्ञानको, होइन, अध्ययन गरेको, अलिकति अनुसन्धान गरेको, होइन, अलिकति त्यसमा काम गरेको व्यक्ति हो, होइन। मनोविज्ञानको कुरो हाम्रो मानव सभ्यतामा, होइन, हजारौँ वर्षदेखि हामीले, होइन, आफ्नो मानस पटलमा राखेर, होइन, अर्को जेनेरेसनलाई हामीले पास गर्दै आएको कुरा हो। मनोविज्ञान अहिलेको मात्र होइन। र त्यसमा पनि हाम्रो जुन पूर्वीय दर्शन छ, अध्यात्मको कुराहरू छ, त्यसमा मनोविज्ञानको कुराहरू यथेष्ट छ, होइन। तर म त्यसको विद्यार्थी पनि होइन, त्यसको साधक पनि अब भन्न मिलेन, होइन। सो म चाहिँ आधुनिक मनोविज्ञानको, होइन, एउटा विद्यार्थीको हिसाबले मैले त्यसमा कमेन्ट त गर्न मिलेन। तर अहिले जति पनि आध्यात्मिक भनेर हामी भनिरहेको हुन्छौँ, अहिलेलाई चाहिँ यसो गरौँ न त, त्यसमा भएको, होइन, अब त्यो बेला सिकाइएका कुराहरू, होइन, हाम्रो बाजे बराजुहरूले सिकाउनु भएका कुराहरू, त्यहाँ लेखिएका कुराहरू, कुन कुरा चाहिँ अहिले हामीले आधुनिक विज्ञानको कक्षीबाट हामीले जाँच्न सक्छौँ, सकिरहेका छौँ। सो अहिले थोरै थोरै कामहरू भइरहेछ, होइन। जस्तो कि ल इक्जाम्पलको लागि माइन्डफुलनेस भनौँ न, होइन, है, जुन अब स्मृति, होइन, होसको कुरा, होइन, अब त्यो ध्यानमा, योगमा त्यो कुराहरू थियो, होइन, छ। अनि त्यो अर्कै एउटा आध्यात्मिक साधना, होइन, र अर्कै एउटा आध्यात्मिक पर्पोजको लागि थियो। तर कमसेकम अहिले हामी, होइन, आधुनिक विज्ञानको कसीबाट हामीले हेर्नेहरू, होइन, जमातले चाहिँ के गर्यौँ त भन्दा, हुन त रिडक्सन हो त्यो, होइन, रिडक्सनिजम पनि भन्न सक्नुहुन्छ। सानो त्यो एउटा भागलाई लिएर, होइन, ए ल कमसेकम 5 मिनट यसरी चाहिँ, होइन, एउटा कुनै कुरामा चाहिँ कन्सन्ट्रेट गराउँदा, होइन, अनि अब हामी थेरापीहरू गर्ने बेला त्यसलाई इन्टिग्रेट गर्दा, होइन, अथवा यो माइन्डफुल एटिच्युड्सहरू डेभलप गर्ने बेला यसले चाहिँ यसरी हेल्प गर्दो रहेछ है, होइन, हाम्रो ब्रेनको, होइन, यो नेटवर्क्सहरूमा यस्तो हुँदो रहेछ भनेर अध्ययन त भइरहेछ नि। त्यसैले अब यसलाई चाहिँ कुन पक्षलाई, होइन, हामी अहिले अध्ययन गरिरहेछौँ र कुन पक्ष अझ अध्ययन गर्ने हो, होइन, सायद यो प्रश्न अलिकति सान्दर्भिक होला कि।
ए, ओके।
अनि अघि तपाईँले जुन रिलिजन भन्नुभयो, अब त्यो पनि यस्तो होला, मेरो यो चाहिँ व्यक्तिगत धारणा चाहिँ अब हाम्रो मानव जातिको त्यो एउटा मानव जातिको हाम्रै पूर्वजहरू, होइन, चाहे पूर्व हो पश्चिम हो मतलब भएन, हाम्रै पूर्वजहरूले केही केही सिके, सिकाए, त्यो कुरा कतै डकुमेन्ट भयो अथवा कतै कुनै समुदायमा त्यसको कुराहरू हस्तान्तरण भयो, होइन। सायद अब कसैले त्यही एउटा सम्प्रदायलाई, होइन, धर्मको नामहरू, होइन, रिलिजनको नामहरू दियो होला, होइन, त्यो अलग्गो कुरा। तर त्यो त मानव जातिको ठुलो, होइन, त्यो हो नि त, होइन, के भन्छ त्यसलाई, मैले नाम भन्न सकिनँ, मानव जातिकै सबैको प्रपर्टी हो नि त त्यो, होइन, हाम्रो त्यो बेलाको पूर्वजहरूले भोगेका अनुभवहरू, होइन, सो त्यो कुराहरू अब त्यसलाई चाहिँ कुनै एउटा समुदाय, कुनै एउटा सम्प्रदाय, होइन, मा राख्नुभन्दा पनि हामी सबैको हो त्यो, विश्वको जुनसुकै कुनामा, होइन?
प्रपर्टी नै
पूर्वको त अब हामीले भोगेकै छौँ, होइन, हाम्रो दैनिकमा अलिअलि हामीले त्यसमा प्र्याक्टिस पनि गरिरहेछौँ। सो मैले चाहिँ त्यसरी लिन्छु, होइन, सो यो चाहिँ मेरो व्यक्तिगत विचार हो।
हजुर हजुर यो किन रिलेट गरेँ भन्दा चाहिँ जस्तै स्पिरिचुअल प्र्याक्टिसहरू अब जुन अब मेडिटेसन्सहरू गरिन्छ, च्यान्टिङहरू गरिन्छ, त्यसले पनि हाम्रो नर्भस सिस्टममा चाहिँ केही इम्प्याक्ट गरिरहेको हुन्छ र त्यसले पनि एउटा फ्रुटफुल दिन्छ भन्ने कुरा।
अहिले त्यसमा चाहिँ थुप्रो अध्ययन भइरहेछ र राम्रो रिजल्ट्सहरू छ, होइन। कमसेकम शरीर विज्ञानको तहमा, होइन, अथवा मनोविज्ञानको तहमा होइन, अथवा अब अरू समाजशास्त्रीय हिसाबले पनि थुप्रो किसिमले अध्ययन भइरहेछ, होइन। हुन त आध्यात्मिक, होइन, साधनाको कुराहरूको त्यो कुरा हो, तर यता हाम्रोबाट पनि गर्ने बेला it's very wonderful कि त्यसबाट चाहिँ। अनि त्यही कारणले हिजो आजको हामीले 50-60 वर्षको यताको साइकोथेरापिजहरू हेर्ने हो भने धेरै त्यस्तो कुराहरू चाहिँ हामीले इन्टिग्रेट गर्नु पनि खोजिरहेछौँ, त्यसको केही तरिकाहरू मात्र।
हजुर।
होइन।
सो हामी सिबिटीमै कुरा गरिरहेको भएर चाहिँ जुन हाम्रो यो कन्ट्रोलमा कति कुराहरू हुँदैनन् नि, होइन सर? त्यही अब हजुरले अघि एक्जाम्पल दिनुभयो जस्तो, भरे के होला, भोलि के होला भन्ने। सो त्यो कन्ट्रोलमा नभएको कुराहरूमा पनि हाम्रो चिन्ता लिने टेन्डेन्सी हुन्छ। त्यो टेन्डेन्सीबाट चाहिँ कसरी मुक्ति पाउने? यो टेन्डेन्सीले त हामीलाई आक्रान्तै पार्छ नि त अहिलेको, होइन? त्यसमा कसरी के गर्ने यसमा?
ओके, सो मेरो कुनै क्लाइन्टले यो सोध्नु भएको भए अब म चाहिँ उहाँलाई अझ प्रश्न सोध्थेँ।
हजुर, प्लिज मलाई एक दुईवटा सोध्नुभयो हजुर।
हुन्छ नि। ओके, यो कुरो चाहिँ तपाईँको बसमा छ कि छैन भन्ने जुन तपाईँले भन्नुभयो नि, सो मैले प्रश्न गरेर नै उहाँसँग चाहिँ त्यो केलाउँथेँ, ओपन क्वेसन्सहरू गरेर। अनि उहाँलाई पनि थाहा हुन्छ युजली चाहिँ, ए यो मेरो बसमा छैन। तर जुन बेला आउँछ नि त्यो बेला त अब यो लजिकल माइन्डले थाहा पाएको नथाहा पाएको कुरो भन्दा पनि त्यसले सताइराख्छ नि त।
हजुर।
अनि त्यसैले अनि म सोध्थेँ, साँच्चीकै अब अहिले त ल तपाईँले तार्किक रूपले भन्नुभयो तपाईँको बसमा छैन, केही गर्न सकिँदैन, तर भोलि जानुहुन्छ, भोलि चाहिँ बिहान पनि यही सोचे आयो अरे, मलाई त्यही चाहियो भन्ने छ, तर तपाईँको त्यो बसमा छैन अरे। अब तपाईँले आफूलाई कसरी सम्झाउनुहुन्छ त त्यो बेला, होइन? म त्यही नै सोध्थेँ कि, होइन। अब इक्जाम्पलको लागि तपाईँले केही सोच्नु अहिले जस्तै तपाईँले प्रश्नको लागि गर्नुभएको,
जस्तै फर इक्जाम्पल, जस्तै मेरो नेक्स्ट विक एकजना अर्को एउटा पोडकास्ट छ र म त्यसमा अलिकति वरिड छु, म अलिकति त्यतापट्टि ड्रिभन पनि छु, तर त्यो मेरो अहिले कुनै पनि हिसाब किताबमा अहिले मेरो त्यो कन्ट्रोलमा छैन।
छैन।
So how can I get rid of that?
तपाईँले रिड गर्न, can you get rid of that, होइन? सम्भव त छैन। तपाईँ एकछिनपछि चिया पिउने बेला, होइन, खाना खाने बेला फेरि आउँछ।
हजुर।
त्यो त तपाईँले चाहेर, हामीले जबरजस्ती चाहेर नेगेटिभ सोचेको त होइन। तर त्यो आउने बेला तपाईँ के गर्न चाहनुहुन्छ? किन भन्दा you're very clear कि तपाईँको बसमा छैन, त्यो सोचाइ हेल्पफुल छैन। हेल्पफुल छ भने त हामी प्रब्लम सल्भ गर्थ्यौँ, तर हेल्पफुल छैन, के गर्नुहुन्छ? जस्तो कि यो सोचाइले आज तपाईँलाई दुःख दिनेवाला छ, त्यो प्रोग्रामको चिन्ता,
म त्यसमा कन्सर्न छु अथवा हजुर।
कन्सर्न। आज कुन बेला तपाईँलाई त्यसले दुःख दिन सक्छ? अहिले छ, अहिले दुःख दिइरहेछ?
अहिले पनि मेरो एउटा सोचाइ त्यता गइ नै रहेको छ।
ओके, सोचाइ त त्यता गइरहेछ। अनि यो सोचाइ कतिको हेल्पफुल सोचाइ हो त?
हेल्पफुल नै चाहिँ छैन, यसले हेल्प गरेको छैन।
हेल्पफुल चाहिँ छैन। किन भन्दा हेल्पफुल छ भने त गर्नु पऱ्यो नि त, होइन? हुन त अहिले तपाईँ पोडकास्टमा हुनुहुन्छ, यो हेल्पफुल पनि छैन।
हजुर।
हेल्पफुल छ भने त त्यसमा बसेर काम गर्नु पऱ्यो। यदि हेल्पफुल छैन भने अब पछि यो सोचाइ आउने बेला अथवा अहिले पनि तपाईँ आफूलाई के सम्झाउन चाहनुहुन्छ त?
यसमा चाहिँ अब म आफूलाई अहिले ठ्याक्क चाहिँ मेरो त्यतापट्टि चाहिँ कन्सर्न अलिक नभइदिए हुन्थ्यो भन्ने मेरो
नभइदिए भने हुन्थ्यो, तर हुँदो रहेछ नि।
हजुर।
हुँदो रहेछ भनेपछि जस्ट तपाईँ अवेर हुनु पऱ्यो, होइन, हुँदो रहेछ, होइन, त्यो एक्सेप्ट गर्नु पऱ्यो।
हुँदो रहेछ। हजुर।
अनि तर यो आइसकेपछि आफूलाई कसरी सम्झायो भने अलि सजिलो हुन्छ होला?
त्यतापट्टिको थिङ्किङलाई चाहिँ अलिक त्यतापट्टि थट नलाने भनेर मैले आफैलाई सम्झाउन सकेँ भने ठिक हुन्छ होला।
ओके ओके, होइन। सो यसरी चाहिँ म काम गर्थेँ।
ओके।
किन भन्दा ए अहिले त्यो नसोच्नुहोस् है, त्यो अहिले काम छैन भन्ने त तपाईँलाई पनि थाहा छ होइन? किन भन्दा हामीसँग आउने चाहे त्यो डिप्रेसनकै समस्या लिएर आओस्, एन्जाइटीको समस्या लिएर आओस्, अरू समस्या, होइन, अरू सामान्य दैनिक जीवनको तनावको समस्या लिएर आओस्, होइन, सबैलाई यो सोचाइ चाहिँ हेल्पफुल छैन भन्ने थाहा छ, होइन, लजिकल्ली जानी जानी ल्याएको पनि होइन कि अटोमेटिकली आउने हो नि त, यो त एउटा फायरिङ हो नि त। हो भनेपछि अब फर्स्टमा चाहिँ आउँदो रहेछ कि त्यो, इभन यो सोचाइ आउने पनि मेरो बसमा त छैन नि। सो त्यो पनि हामी एज अ हेल्पर चाहिँ हामी त्यो भ्यालिडेट गर्छौँ क्या। अनि त्यसपछि उसँगै बसेर चाहिँ अब योलाई कसरी गर्ने त भनेर अब हामी समाधान निकाल्छौँ क्या। अब म एज अ हेल्पर मेरो त कति त्यस्तो चिन्ताहरू आउँछ, मैले आफूलाई त सम्हाल्न सकेको छैन, मैले अरूलाई ज्ञान दिन सक्छु त? सक्दिनँ नि, होइन। म एउटा प्रोफेसनल हो, होइन, तर म त्यो एकदमै, होइन, स्पिरिचुअल त्यसमा भन्छ नि, होइन, ज्ञान होइन प्राप्त वाइज मान्छे, म त्यस्तो त होइन नि। भनेपछि अब हामी साइकोलोजिस्टहरू जो चाहिँ काउन्सिलिङ साइकोथेरापीमा ट्रेन भएका हुन्छौँ, होइन, अथवा साइकोथेरापिस्ट काउन्सिलर्सहरू, हामीलाई चाहिँ के कोमा ट्रेन गरिएको हुन्छ भन्दा उसलाई चाहिँ उसकै, होइन, ठाउँबाट बुझ्ने, सुन्ने अनि सहजीकरण गर्ने चाहिँ सिप सिकाइएको हुन्छ कि। किन भन्दा आफूले भोगेर गर्नको लागि त आफू पनि त त्यस्तो त होइन नि र सकिँदैन पनि। किन भन्दा मेरो अनुभव तपाईँलाई त्यस्तो काम लाग्दैन कि, कुनै कुनै काम लाग्ला, होइन। त्यसैले अब तपाईँको अघिको प्रश्नको सिम्पल त्यो चाहिँ के हो भन्दा त्यस्तो आउँदो रहेछ, आयो भनेर अवेर हुने, जस्ट बी अवेर। अनि त्यसपछि तपाईँ त्यसलाई के गर्न चाहनुहुन्छ आफैलाई सोध्नुहोस्, होइन, यो सोचाइलाई अहिलेलाई राख्ने, थाती राख्ने, पछि त्यसमा काम गर्ने, होइन, अनि फेरि रिफोकस। फेरि आउँछ, आयो भनेर याद गर्यो।
सो त्यो क्वेसन आफैले आफैलाई पनि सोध्ने।
फेरि रिफोकस। सोध्न सकियो, होइन, ए मलाई आएछ त भन्यो, होइन, मुसुक्क हाँस्यो, होइन, जबरजस्ती ल्याएको होइन, आएछ भन्यो, फेरि refocus on the present task. होइन, फेरि आउँछ साँझ, होइन, घरमा जाँदा जाँदै, होइन, बाटोमा आउँछ, ए फेरि आएछ, मुसुक्क हाँस्यो, फेरि म हिँड्दैछु, just refocus on the task, होइन। सो हिजो आज जुन माइन्डफुलनेस, होइन, इन्टिग्रेट गरिएको, होइन, चाहिँ यसरी नै हो क्या। मोडर्न अब हामी अहिले जुन थेरापिजहरू गर्छौँ त्यसमा, होइन, सो अरू पनि थुप्रो वेजहरू हुन्छ, होइन।
सर, त्यो जुन सोचाइहरू आउँछ, त्यो सोचाइ चाहिँ म होइन, यो अहिले मलाई आइरहेको सोचाइ हो भन्ने त्यो फिलिङ ल्याउने हो यो?
एकदमै इम्पोर्टेन्ट, होइन, तपाईँले एकदमै राम्रो कुरो गर्नुभयो। त्यो सोचाइ त एउटा सोचाइ नै हो। नेपालीमा भन्छ नि, त्यो नाथे सोचाइ हो, होइन, होइन। So that's just an automatic thought कि त्यो सोचाइ पनि मैले चाहेर ल्याएको होइन, यो अटोमेटिकली आफै आएको सोचाइ हो। त्यो सोचाइ साँचो पनि हुनसक्छ, त्यति साँचो नहुन पनि सक्छ। त्यो सोचाइ अहिलेको लागि चाहिँ मेरो लागि काम लाग्ने हुनसक्छ, नहुन पनि सक्छ। अनि जब यसरी चाहिँ तपाईँले सोचाइलाई चाहिँ यसरी लिनुहुन्छ, तपाईँले भने जस्तै तपाईँ त्यो सोचाइबाट अलिकति पर डिट्याच हुनुहुन्छ नि त, होइन। जस्तो कि अब यहाँ केही गन्डाङ गुडुङ गऱ्यो भने म यसैमा भित्र बसेर मैले त्यो यहाँको त्यो गोलमालमा जाँदाखेरि मलाई जुन महसुस हुन्छ, त्यसको साटो कहिलेकाहीँ म बाहिर निस्केर यसलाई चाहिँ एउटा, होइन, अब्जर्भरको रूपमा हेर्ने बेला यो गोलमाललाई हेर्ने नजरिया फरक हुन्छ नि, होइन। भनेपछि अब म त्यो सोचाइलाई चाहिँ बाहिर आएर हेर्न सक्यो कि डिट्याच मुभी हेरे जस्तो।
मुभी हेरे जस्तो।
सो डिट्याच भएर हेर्न सक्यो नि। Yeah, that's very important thing तपाईँले उठाउनु भएको। सो त्यो डिट्याचमेन्टको चाहिँ आउँछ। वास्तवमा सिबिटी भनेको चाहिँ के हो त भन्दा it's about being mindful of your thought. मेरो आफ्नै जुन सोचाइहरू छ, मलाई क्षण क्षणमा आउने जुन सोचाइहरू छ र विशेष गरेर मलाई दुःख दिने सोचाइहरू छ, त्यो प्रति चाहिँ ए मेरो सोचाइ रहेछ भनेर त्यसमा चाहिँ एक किसिमले तटस्थ भएर, होइन, अलिकति समभाव राखेर त्यो सोचाइलाई चाहिँ थाहा पाउने एउटा कला हो कि सिबिटी। अनि त्यो सोचाइ थाहा पाइसकेपछि पछि त्यसलाई तपाईँले परिवर्तन गर्ने पनि उपायहरू छ, होइन। धेरैले सिबिटीलाई परिवर्तन गर्ने उपायको रूपमा मात्र हेर्छ, होइन, परिवर्तन त थोरैलाई मात्र गर्न सकिन्छ। अघि तपाईँले भनेको इक्जाम्पलमा त होइन भएन नि। अर्को कतिपय चाहिँ त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने, होइन, कसरी स्वीकार्ने, कसरी व्यवस्थित गर्ने, कसरी समस्या समाधान गर्ने, होइन, कसरी परिवर्तन गर्ने, अनि त्यसपछि नेक्स्ट स्टेप हो कि, होइन। सो या, त्यसरी चाहिँ
अहिले हजुरले भन्दै गर्दा मलाई के थट आइरहेछ भने म अलिकति स्पिरिचुअल डिस्कोर्सहरूमा पनि इन्ट्रेस्ट राख्छु। अनि यो स्पिरिचुअल मास्टर जो रजनीश हुनुहुन्छ, उहाँको प्रायः डिस्कोर्सहरूमा चाहिँ यो साक्षी भाव भन्ने टर्म अलिक धेरै सुनिन्छ। सो यसमा केही रेलेभेन्सी छ सर, यो साक्षी भावमा?
या, यो साक्षी भाव तपाईँले चाहे त्यो यता वैदिक, होइन, यताबाट आउने टेक्स्टहरू हेर्नुहोस्, होइन, चाहे त्यो पातञ्जल योग सूत्रको कुराहरू गर्नुहोस् अथवा यता हाम्रो, होइन, बौद्ध वाङ्मयकोबाट कुरा गर्नुहोस्, होइन, अथवा तपाईँले भन्नुभएको, होइन, रजनीश, होइन, ओशो रजनीशको कुरा गर्नुहोस्, मोरलेस अब यता इस्टमा, होइन, हामीले भन्ने जुन साक्षी भाव छ, या त्यही हो। सो I'm an observer, होइन, को रूपमा चाहिँ अब मलाई चाहिँ उता हाम्रो यता आध्यात्मिक त्यो टेक्स्टहरूमा एक्ज्याक्टली कस्तो छ मैले त्यो भन्न सकिनँ, तर हामीले चाहिँ त्यही साक्षी भाव नै हो भन्ने कुरा चाहिँ।
जस्तै अब त्यो चाहिँ यो गर्नुपर्छ भन्ने रह्यो, तर हाम्रो थेरापी चाहिँ त्यो कसरी गर्नुपर्छ भन्ने त्यो चाहिँ साइन्टिफिक एउटा टुल्स भयो भनेर मैले बुझेँ भने त्यो सही हुन्छ कि गलत हुन्छ?
थेरापी गर्नको लागि चाहिँ सहयोग गर्ने एक किसिमले पद्धति भनौँ न। अनि त्यसपछि त्यो महसुस गर्न, होइन, आफ्नै सोचाइहरूप्रति साक्षी भाव डेभलप गर्नको लागि, होइन, मैले जुन वातावरण दिन्छु काउन्सिलिङमा, त्यसको लागि चाहिँ मलाई तालिम दिइएको हुन्छ नि त काउन्सिलिङ, त्यसरी लिन्छु मैले चाहिँ।
सर, हजुरले त अरूहरूलाई अब हेल्प गर्नुहुन्छ होइन, तर एज एन एक्सपर्ट अब हजुरले नै केही कुनै अब लाइफ इभेन्ट्समा चाहिँ अब यस्तै खालको कुनै एउटा हेल्प सिक गर्नुपर्ने यस्तो अवस्था आयो भने I think it is very difficult होइन, त्यो हेल्प सिक गर्न जाने कहाँ, अनि जसले आफूलाई हेल्प प्रोभाइड गरिरहेको हुन्छ, हामी त त्यो प्रोसेससँग अवेर छौँ नि, अनि त्यो अवेर भएको प्रोसेसमै जानको लागि कतिको गाह्रो सजिलो कस्तो हुन्छ जो एक्सपर्ट हुनुहुन्छ?
ओके, एक्चुली त्यही म एउटा तालिम लिएको एउटा होइन व्यक्ति मात्रै हो होइन, म आफैमा होइन एकदमै त्यो मानसिक रूपले, शारीरिक रूपले होइन, आध्यात्मिक रूपले, सामाजिक रूपले एकदम होइन अरूभन्दा हाई पटक्कै छैन। कतिपय मेरो सेवाग्राहीहरूभन्दा त अझ म तलै हुन्छु कि म याद गरिरहेको हुन्छु होइन। त्यही कारणले व्यक्तिगत रूपमा त मलाई पनि धेरै गाह्रो हुन्छ होइन। अब हो, अब तर मैले अरूलाई सहजीकरण गराउने जुन यो विधि छ त्यसले मलाई नै काम गर्छ कि गर्दैन भन्ने कुरा होइन तपाईँले गर्नुभएको, does it help me?
त्यो अथवा जस्तै हजुरले अरू कोहीसँग सिक गर्नु पर्यो र त्यो थेरापी अरूले गराउँदैछ हजुरलाई चाहिँ त्यो कतिको
भने भने एकदम एकदम युजफुल हुन्छ।
हजुर।
के भन्दा मलाई त त्यो थाहा छ नि त होइन, तर मलाई याद दिलाउनको लागि कसैले मलाई याद दिलाउनु पर्यो नि होइन।
ओके।
होइन, सो त्यो एकदमै युजफुल हुन्छ। अनि म अब अरूसँग हेल्प सिक गर्ने बेला आफूले जान्नु र आफूलाई चाहिएको बेला प्रयोग गर्नु फरक कुरा हो नि त। सो कसैले तपाईँलाई चाहिँ सहयोग गराउने हो। हामीले हाम्रो सेवाग्राहीलाई पनि त त्यही हो नि, उसको जीवनको विज्ञ त ऊ हो नि त। हामी एज अ काउन्सिलर त उसलाई नक नक गरेर ए तिमीसँग यो क्षमता छ है होइन, कस्तुरी मृगले आफ्नो होइन बासना होइन उसलाई चाहिँ याद दिला जस्तो। सो हामीले त त्यही मात्र काम गरिरहेको हो नि त, नक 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 गरेर। भनेपछि हामीलाई पनि अब त्यो जानेको सिकेको कुराहरू कोही अरू थेरापिस्टले गराउने बेला त्यो झन् इफेक्टिभ हुन्छ कि होइन। तर यो चाहिँ भन्नु भएन कि ए तपाईँ अरूलाई गराउने मान्छे पनि तपाईँ त्यस्तो गर्ने हो त, ए पोजिटिभ सोच्नु पऱ्यो नि होइन, तपाईँलाई त्यस्तो हुन्छ र भनेर त्यस्तो लिन चाहिँ भएन। तर साँच्चीकै कसैकोमा जानु पऱ्यो भने I would love होइन, लभ टु। अनि म मेरो क्लाइन्ट्सहरूसँग बस्ने बेला पनि कतिपय बेला मलाई नै पनि अब डे टु डे त तनावहरू भइरहेको हुन्छ नि, उहाँहरूसँग बस्ने बेला म कतिपय आफ्नै रिलिभ गरेर हुन्छु कि, जस्तो कि उहाँलाई डिप ब्रिदिङ सिकाएँ भने म आफू पनि गरेर आफूलाई हल्का गरेर हुन्छु होइन। कतिपय उहाँहरूको सोचाइमा काम गरिराख्दाखेरि म कहिलेकाहीँ आफैलाई पनि त्यो प्रश्नहरू गरेर हुन्छु होइन। सो यो टेक्निक्स हामीलाई पनि काम लाग्छ, साइकोथेरापीमा जानु हाम्रो लागि पनि एकदमै। अनि अर्को हाम्रो तालिममा चाहिँ self therapy is very required होइन।
ओके।
होइन, पहिल्यै आफू पनि थेरापीमा जानै पर्ने हुन्छ होइन, कति घन्टा जाने भन्ने विभिन्न तालिमको आफ्नो आफ्नो त्यो रिक्वायरमेन्ट हुन्छ। सो त्यो एउटा भयो। अनि अर्को भनेको चाहिँ कतिपय यस्तो कुराहरू हामी चाहिँ हाम्रो सुपरभाइजरसँग होइन केसहरू डिस्कस गर्ने बेला यस्तो कुराहरू त्यतिकै पनि हामीलाई सहज भइरहेको हुन्छ। तर थेरापीमै जानु पऱ्यो भने पनि it's very useful.
Okay, अघि जुन एकदमै छोटो हामीले त्यो एउटा थेरापी जस्तो मोडमा गयौँ, सरले मलाई क्वेसन गर्नुभयो अनि मैले एन्सर गर्न खोजेँ। सो त्यो एकदमै सर्ट थियो, तर I felt little challenging कि त्यो तपाईँले मसँग क्वेसन गरिरहनु भएको छ अनि मैले एन्सर दिइरहेको छु। त्यो एन्सर दिँदै गर्दाखेरि म जेन्युन भएर एन्सर दिइरहेको छु या छैन, त्यो मैले आफ्नो इभ्यालुएसन कसरी गर्ने?
As Client.
a client? हजुर।
तपाईँले यो प्रश्न गरिराख्नु भएको भनेको मतलब नै you're genuinely sharing होइन। अनि यो तपाईँ जेन्युन हुनुको लागि मैले कस्तोको वातावरण दिन्छु त?
ओके।
यो चाहिँ मेरो जिम्मेवारी हो कि as a counselor, as a therapist, होइन? मैले यस्तो वातावरण दिन्छु जहाँ चाहिँ तपाईँलाई चाहिँ मैले जज गर्दिनँ, होइन? जहाँ चाहिँ तपाईँलाई आफ्नो कुराहरू राख्न सजिलो होस्, तपाईँले आफूलाई केलाउन सजिलो होस्, त्यो जिम्मेवारी मेरो भयो कि। होइन? तपाईँले अब रोजर्सको कुरा गर्नुभयो भने रोजर्सले तिनवटा कुरा, यो कार्ल रोजर्सहरू, उहाँहरू चाहिँ ह्युमेनिस्टिक अप्रोचकोहरू हो। सबै काउन्सिलर्सहरूलाई त्यो महत्त्वपूर्ण हुन्छ। उहाँले के भन्नुहुन्छ भन्दा कुनै पनि टेक्निकले काम गर्ने होइन कि सहयोग गर्ने बेला। तपाईँको सहयोग गर्ने व्यक्तिको एटिट्युड इम्पोर्टेन्ट छ र उसले तिनवटा कुरा मात्र याद गर्ने भन्छ कि। सो एउटा चाहिँ म जो व्यक्तिलाई सहयोग गर्नको लागि बसिरहेको छु, होइन, उसलाई सहयोग गर्न बस्दाखेरि के म वान पिसमा बसिरहेको छु, भित्र अर्कै बाहिर अर्कै गरेर बसिरहेको छु कि म एकदमै जेन्युन भएर बसिरहेको छु त, होइन? म एकदमै सच्चा भएर बसिरहेको छु। सच्चा भयो भनेर फेरि मेरो भित्र जे आउँछ प्याच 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 भन्ने पनि होइन, होइन? तर म चाहिँ अवेर छु कि छैन, सेल्फ अवेर छु कि छैन, र त्यो एउटा भयो। अर्को भनेको म एज ए हेल्पर मलाई चाहिँ तपाईँलाई, होइन, राम्रो होस् भन्ने त्यो चाह छ कि छैन त, होइन? अहिले जुन हामी कम्प्यासनको कुरा गर्छौँ, होइन, अब रोजरको भाषामा अनकन्डिसनल पोजिटिभ रिगार्ड, तपाईँलाई राम्रो होस् भन्ने मेरो चाह हुनु पर्यो। अनि अर्को तेस्रो भनेको चाहिँ तपाईँलाई तपाईँको ठाउँबाट बुझ्ने, सुन्ने र बुझ्ने मेरो चाह हुनु पर्यो कि, न कि मेरो थोपर्ने कि, होइन? त्यो तिनवटा मसँग भयो भने अब मलाई कुनै टेक्निक चाहिएन कि। अब मैले त्यो वातावरण दिन्छु, अब त्यसपछि तपाईँकोमा चाहिँ आउने भयो कि। होइन? सो भनेपछि अब अघिको तपाईँले जुन जेन्युनको कुरा गर्नुभयो, त्यसको पार्टली जिम्मेवारी मेरो पनि हो कि। र तपाईँले सबै त्यो भन्नै पर्छ भन्ने पनि छैन। जब तपाईँ क्लाइन्टलाई, जब तपाईँलाई सेफ फिल गर्नुहुन्छ, तपाईँ आफै भन्नुहुन्छ, होइन? तर अझ सोध्न चाहनुहुन्छ भने "Am I genuine?" त्यति सोधे त भइहाल्यो। सो वास्तवमा काउन्सिलिङ भनेको यति मात्रै हो कि। टेक्निक भनेको त सेकेन्ड्री हो नि त, होइन? त्यो म सानो बेला एउटा एड चाहिँ आउँथ्यो कि। सायद सन्तोष पन्त उहाँहरूकै जस्तो लाग्यो एड चाहिँ, त्यो एन्टिनाको जमानाको एड थियो कि। "Where there is technique, there is no technique" भन्थ्यो कि। सुन्नुभएको छ?
सुने, हजुर।
तर काउन्सिलिङ साइकोथेरापी थेरापिस्टहरूको लागि, काउन्सिलरहरूको लागि चाहिँ त्यो काम लाग्दैन, अरूलाई काम लाग्छ। If you are a motivational speaker, त्यो काम लाग्छ, होइन? If you are a consultant, त्यो काम लाग्छ, होइन? If you are expert, होइन, अरू जस्तो कि अरू कतिपय एक्सपर्टहरूलाई त आफ्नो एडभाइसै दिनुपर्छ नि त। सो उहाँहरूलाई काम लाग्छ, टिचरलाई काम लाग्ला, होइन? तर काउन्सिलर थेरापिस्टलाई चाहिँ त्यो अलिकति काम लाग्दैन, किन भन्दा टेक्निकले छेक्निक नहुने चाहिँ होइन। त्यो वातावरण दिने र एटिट्युड मोर इम्पोर्टेन्ट, किन भन्दा तपाईँले टेक्निक दिन खोज्नुभयो भने त त्यो स्किल ट्रेनिङ क्लास जस्तो भयो नि त। त्यो पनि चाहिन्छ, तर काउन्सिलिङ र therapy is more than that.
Sir, यो जुन थेरापी छ, CBT, can this be done in group?
यो ग्रुपमा अलग्गै एउटा फर्मेट हुन्छ, होइन? व्यक्तिगत रूपमा चाहिँ अब म इन्डिभिजुअल थेरापी मेरो, होइन, त्यो हो मेरो ठाउँ भनौँ, मेरो तालिम भनौँ, होइन, मेरो स्पेसियालिटीमा चाहिँ ग्रुपमा म त्यति कम्फर्टेबल छुइनँ, होइन? म चाहिँ इन्डिभिजुअलमा बढी काम गर्छु। तर group therapy CBT is also very effective. मैले अलिअलि चाहिँ गराएको छु। मैले गराउँदैमा म त्यसमा दक्ष चाहिँ हुन्छ भन्ने छैन, होइन? सो एउटा चाहिँ काउन्सिलिङ थेरापीमा अथवा साइकोलोजी फिल्डमा याद गर्नुपर्ने, मैले पढ्दैमा, मैले जान्दैमा, होइन, मैले त्यसमा दक्ष नहुन सक्छु, होइन? सो नोइङ, अन्डरस्ट्यान्डिङ, होइन, त्यो चाहियो, तर how to do, होइन, त्यो चाहिँ फेरि फरक हुन्छ, होइन? त्यसैले अब ग्रुप चाहिँ मेरो त्यति राम्रो स्किल चाहिँ छ जस्तो लाग्दैन सिबिटीको हिसाबले। म अरू फर्ममा ग्रुपहरू गर्छु, तर सिबिटीको फर्ममा group I'm not that comfortable.
Okay, because I wanted to know कि यो एक्जिस्ट गर्छ कि गर्दैन।
गर्छ, गर्छ, एकदम गर्छ। Group CBT is very effective. त्यसमा चाहिँ बरु निश्चित व्यक्तिहरू हुन्छ। अब जस्तो कि तपाईँ पाँचजना, 10जना, होइन, 12जना, त्योभन्दा बढी हुँदैन। अनि त्यसरी नै गराउने हुन्छ।
Okay sir, I want to relate this. मैले किन यो क्वेसन गरेँ भन्दा चाहिँ I work in education setting, अनि त्यो सेटिङमा काम गर्दा चाहिँ त्यहाँनिर प्यारेन्ट्सहरू अनि स्टुडेन्ट्सहरू अनि टिचर्सहरूको यो सेटिङ्सहरू हुन्छ। अनि प्यारेन्ट्सहरूको एउटा उहाँहरूले के भन्नुहुन्छ भने मेरो बच्चालाई मोटिभेसन चाहिएको छ भन्नुहुन्छ। अनि बच्चाहरूलाई अब टिचर्सहरूले गाइड पनि कसरी गर्नुहुन्छ भने ए बी गुड, बी नाइस भन्ने खालको टर्म्सहरू युज गर्नुहुन्छ। अनि अलिकति यो विषयमा अलिकति इन्ट्रेस्टेड र अलिकति जानकार भएको हिसाबले चाहिँ मलाई यो इफेक्टिभ छैन कि जस्तो लाग्छ, किनभने त्यो चेन्ज देखिँदैन, एक्सपेक्टेड चेन्ज देखिँदैन। सो त्यो सेटिङमा, एजुकेसन सेटिङमा पनि सिबिटी स्टुडेन्टलाई गराउन मिल्छ?
हो, एजुकेसन सेटिङमा अब सिबिटी नै भन्दा पनि अब हामीले एजुकेसन सेटिङमा विशेष गरेर प्रिभेन्सन र प्रमोसनको एक्टिभिटिजहरू बढी गर्छौँ, होइन, ट्रिटमेन्ट भन्दा पनि। अनि विशेष गरेर एजुकेसन सेटिङमा अहिले चलेको भनेको चाहिँ ग्रुप थेरापी भन्दा पनि ग्रुप फर्ममा स्किलहरू डेलिभर गर्ने कि। जस्तो कि सोसल इमोसनल लर्निङ स्किल भनौँ, होइन, अहिले एकदमै पपुलर छ नि, पहिला पहिला लाइफ स्किल भन्थ्यो, होइन। सो कसरी अरूसँग बोल्ने, होइन, कसरी एम्प्याथिक स्ट्यान्समा बस्ने, कसरी आफ्नो कुराहरू प्रष्टसँग राख्ने, तनावहरू कसरी त्यो सिक्ने सिकाउने माहौलमा कि त्यो स्किल ट्रेनिङ मोडलमा कि। सो अब यसलाई चाहिँ अब एक्ज्याक्टली थेराप्युटिक ग्रुप नै भन्दा पनि ग्रुप त ग्रुपै हो, होइन, ग्रुप वर्कै हो यो, तर स्किल फेसिलिटेसन भयो नि। सो स्कुलहरूमा चाहिँ त्यस्तो बढी युज हुन्छ। अब त्यसमा पनि त इन्टरेक्टिभ त भइहाल्छ नि, होइन, क्लासमा त टिचर्सहरू इन्टरेक्टिभ हुँदैन, होइन, बच्चाको सुन्ने, होइन, आजकल त पेडागोजी त्यही हो नि त, होइन। पहिला अब पहिला पहिला टबुला राजा भन्थे नि, होइन, खाली माइन्ड छ त्यसमा पढ्ने भन्थे, तर अहिलेको एजुकेसनमा त्यो छैन नि, कन्स्ट्रक्ट गर्ने भन्छ नि मिलेर। सो भनेपछि अहिलेको एजुकेसनमा त इन्ट्रेक्सन बढी नै हुन्छ। सो त्यो फर्ममा हामीले कतिपय स्किलहरूमा कुरा गर्न सक्छौँ, एकअर्कासँग इन्ट्रेक्ट पनि गराउने तर स्किलहरू सिक्ने सिकाउने, होइन, तिनीहरू चाहिँ बढी युजफुल हुन्छ होला त्यो सेटिङमा चाहिँ। तर सानसानो ग्रुपमा, जस्तो कि अब पेरेन्ट्स टिचर राखेर पनि होला, पेरेन्ट्स स्टुडेन्ट राखेर होला, स्टुडेन्ट स्टुडेन्टको ग्रुप्सहरू होला, होइन, अथवा अब कसरी आर्ट अफ लिसनिङ होला पेरेन्ट्सलाई। सो यस्तो यस्तो चाहिँ इफेक्टिभ होला कि।
सो यो कुरा मैले किन ल्याएँ भन्दा चाहिँ जस्तै बच्चाहरूको जुन अहिलेको टेन्डेन्सी देखिन्छ, they want to isolate themself in a lot of ways। अब सोसियल मिडियामा उनीहरू हुँदाखेरि चाहिँ they are very active, तर when they face mass, they are very less active। मलाई त्यस्तो लाग्छ आफ्नो इभ्यालुएसनमा, I could be wrong, होइन। यो जुन हाम्रो अप्रोच छ सिबिटी, यसले चाहिँ यो बच्चाहरूको सेल्फ कन्फिडेन्स र self esteem, sir, first let me know what is the difference between these two terms, self confidence र self esteem?
Self confidence, self esteem. अब सेल्फ स्टिम अब यस्तो छ, जेनरली जुन मैले केही गरेँ अनि त्यो गरेको आधारमा समाजबाट आफूबाट फिडब्याक पाएको हुन्छु, अनि त्यसको आधारमा मैले आफ्नो एउटा सेल्फ रेस्पेक्टहरू पाइरहेको हुन्छु नि। त्यो सेल्फ रेस्पेक्टको हिसाबले चाहिँ सेल्फ स्टिम भन्ने शब्दहरू धेरै प्रयोगमा आएको हो। सेल्फ स्टिमलाई पनि विभिन्नले विभिन्न किसिमले पनि गएको छ, तर अहिलेलाई चाहिँ आत्मसम्मानको हिसाबले अलिकति रिलेटेड, not exactly, तर आत्मसम्मान जस्तो, होइन, त्यो चाहिँ अलिकति मोर एटिच्युड के, एटिच्युड टुवर्ड्स माइसेल्फ त्यो भयो। अब कन्फिडेन्स पनि कतिले चाहिँ सेल्फ स्टिमकै रूपमा पनि युज गरेर हुन्छ, होइन, म सक्छु कि सक्दिनँ भन्ने कुराहरू, होइन। अझ मलाई मन परेको शब्द चाहिँ सेल्फ एफिकेसी हो क्या।
सेल्फ एफिकेसी।
होइन। सेल्फ एफिकेसी, यो कन्फिडेन्सको कुराहरू गर्ने बेला सेल्फ एफिकेसी भनेको एल्बर्ट बान्डुराको कन्सेप्ट हो। त्यसमा चाहिँ कुनै पनि कुरा म सक्छु कि सक्दिनँ भन्ने धारणा क्या, होइन। जस्तो कि मलाई चाहिँ अब ल, म अघि तपाईँले स्कुलको कुरा गर्नुभयो, म एउटा टिचर हो। म चाहिँ अब 35जना बच्चाको बिचमा अब आज मैले चाहिँ पहिलो क्लास लिँदैछु अरे, होइन। म चाहिँ त्यो 45 मिनटको क्लास 35जना बच्चाहरूको बिचमा आज मैले स्मुथली लान सक्छु कि सक्दिनँ, त्यो मेरो जुन धारणा छ, त्यो नै मेरो सेल्फ एफिकेसी हो कि म सक्छु कि सक्दिनँ कि। होइन। सो त्यो पनि एउटा इन्ट्रेस्टिङ कन्सेप्ट छ। सो यिनीहरू सबै related.
So can we understand self efficacy as clarity to some extent?
Clarity that मैले गर्न सक्छु कि सक्दिनँ भन्ने। अनि त्यो चाहिँ के को आधारमा हुन्छ? मेरो भूत, होइन, को आधारमा हुन्छ। पहिला मैले सकेको थिएँ कि थिएन, होइन, अरूले मलाई, होइन, कतिको कसरी फिडब्याक दिएको थियो।
किनभने even a fool can be confident, तर when you are in clarity mode, त्यसले चाहिँ काम गर्छ भन्ने पनि भनिन्छ नि त।
हो, तपाईँले यो भनेकोमा चाहिँ बरु कतिपय यो इन्डस्ट्रियल साइकोलोजी, अर्गनाइजेसनल साइकोलोजीहरूमा युज हुने जस्तो लाग्छ मलाई चाहिँ। ओभर कन्फिडेन्सको कुराहरू गर्छ नि। ओके, ओभर कन्फिडेन्स बायस भन्छ। म सक्ने र नसक्ने एउटा रियलिस्टिक एउटा त्यो छ, त्यो कन्फिडेन्सको रूपमा उहाँहरूले लिनुहुन्छ। अनि तर सक्नेभन्दा बढी चाहिँ सक्नेभन्दा बढी चाहिँ मैले सक्छु भनेर लिनेलाई ओभर कन्फिडेन्स भनेर त्यसरी पनि कतिपय मैले किताबहरूमा देखाएको छु, होइन। सो यो सबै शब्दहरू अब विभिन्न एक्सपर्ट्सहरूले विभिन्न किसिमले प्रयोग गरिरहेको हुन्छ, होइन। मैले चाहिँ सेल्फ एफिकेसी किन प्रयोग गरेको भन्दा त्यो चाहिँ कुनै एउटा बान्डुरा, होइन, धेरैले मन पराएको, होइन, हस्ती हुनुहुन्छ, उहाँले प्रयोग गरेकोले अनि एकदम युजफुल हुने भएकोले मैले प्रयोग गरेको। अनि सेल्फ स्टिम पनि आजकल धेरै प्रयोग हुन्छ, तर कन्फिडेन्स चाहिँ डे टु डे, होइन, हरेक दैनिक जीवनमा पनि प्रयोग हुने भयो, अनि अलिअलि एकाडेमीमा पनि अलिअलि युज हुन्छ, होइन। सो कन्फिडेन्स चाहिँ दुइटैलाई जाने खालको चाहिँ शब्द भयो।
So how can CBT be helpful अब यसमा चाहिँ?
ओके, अब हामीले चाहिँ अब अहिलेलाई यसो हेरौँ न त, सिबिटी थेरापी, होइन, त्यो ट्रिटमेन्टको हिसाबले र साँच्चीकै हेल्प नै चाहिने, होइन, उहाँहरूको लागि, होइन, प्रयोग गरेर निस्केको चाहिँ भएकोले सिबिटी भन्नेको हो पहिला, कग्निटिभ बिहेभियर थेरापी। मेबी अब हामीले यसलाई कग्निटिभ बिहेभियर अप्रोच भनौँ न त, अहिलेलाई कग्निटिभ बिहेभियर वे, होइन, अफ हेल्पिङ भनौँ न। किन भन्दा त्यो भयो भने तपाईँले प्रमोसनमा पनि युज गर्न सक्यो, प्रिभेन्सनमा युज गर्न सक्यो, ओभरअल वेलबिङमा, स्कुलमा, होइन, कसैलाई समस्या हुनु पर्दैन नि। सो कग्निटिभ बिहेभियर, होइन, लेन्सबाट, कग्निटिभ बिहेभियर अप्रोचबाट कसरी हेल्प गर्ने विद्यार्थीहरूलाई भन्ने, होइन, हो। सो आफ्नो ए मेरो सोचाइ हुन्छ नि है, सोचाइ आउँदो रहेछ जाँदो रहेछ नि है, अनि यो सोचाइले मलाई असर गर्दो रहेछ है। सो यो कुराहरू त लाइफको लागि राम्रो स्किल हो नि, होइन। होइन, हामीले त्यो स्किलहरू सिकाउन सक्छौँ लाइफ स्किल जस्तो गरेर, होइन, सोसियल इमोसनल स्किलहरूमा पनि लिङ्क गरेर। अथवा अब एङ्गर, तपाईँले अब जस्तो कि एङ्गरको कुरा गर्नुभयो, होइन, अथवा सो त्यसमा पनि सिकाउन सकियो। अथवा अब तपाईँले अघिको त्यो स्क्रिन टाइमको कुरा गर्नुभयो, स्क्रिन टाइममा मेरो कुन सोचाइले त्यो स्क्रिनलाई चाहिँ बढाइरहेछ घटाइरहेछ, अनि मलाई स्क्रिन रोक्न मन छ, होइन, तर म सक्छु कि सक्दिनँ त, मेरो सोचाइ के छ त, होइन। सो यस्तो यस्तो किसिमले चाहिँ बच्चाहरूसँग अब हामीले सिबिटीको कन्सेप्ट्सहरू प्रयोग गरेर क्लासमा वान टु वान, होइन, गाइडेन्सहरू गर्न चाहिँ सक्छौँ। अनि अर्को त अब बिहेभियरली पनि त अब मैले कग्निटिभ बिहेभियर मात्र होइन कि ओभरअल साइकोलोजिकल पर्सपेक्टिभ नै भन्ने हो भने पनि अघि तपाईँले पेरेन्ट्सको कुरा गर्नुभयो, अब how to listen, कसरी सुन्ने त, होइन। वास्तवमा त धेरै कुराहरू त एकअर्काको नसुनेरै त हो नि। पेरेन्टलाई पनि बच्चाको चिन्ता छ, त्यसैले कराएको हो, अरू केही पनि होइन नि, होइन। आफ्नो बच्चाको चिन्ता गर्नु त पेरेन्टको स्वभाव हो नि, होइन। पेरेन्टले नगरे कसले गर्ने त, होइन। त्यो चिन्ताले गर्दा पेरेन्टले अब कुनै व्यवहार गर्नुभयो, कराउनु भयो, त्यो रिसमा परिणत भयो, त्यो डर चाहिँ रिसमा परिणत भयो नि त। अनि त्यो डर चाहिँ ब्लेममा परिवर्तन भएको, होइन, त्यो चाहिँ अग्रेसिभ जस्तो भयो। अनि त्यो भइसकेपछि बच्चाले पनि के गर्यो त, दब्ने बेला चाहिँ दब्यो, नदब्ने बेला ऊ पनि फेरि बाघ जस्तै, होइन, त्यो गर्यो। खालि यो कम्युनिकेसनको इस्युज हो नि त। So how to share your things in an very assertive way कि आफूलाई पनि गाह्रो नहुने, अरूलाई पनि गाह्रो नहुने किसिमले तपाईँले आफ्नो कुरो कसरी बच्चासँग पोख्नुहुन्छ त। इभन बच्चालाई पनि तपाईँलाई केही भन्नुपर्ने छ पेरेन्ट्सलाई, टिचर्सलाई, आफूलाई पनि गाह्रो नहुने, पेरेन्ट्सलाई पनि गाह्रो नहुने विन विनमा कसरी गर्ने त। यो भनेको साइकोलोजीमा एसर्टिभनेस भन्छ नि, होइन। होइन, कग्निटिभ बिहेभियरल लेन्सबाट त यो अझ झन् युजफुल हुन्छ, होइन, तर साइकोलोजीमा असर्टिभनेस भन्छ, होइन। अब यो स्किलहरू सिम्पली यसैले धेरै कुराहरू समाधान गर्छ नि, होइन। अनि त्यसमा सिक्ने, सिकाउने, होइन, त्यसमा अब रिहर्स गराउने, जस्तो कि अब म यसोको गएँ, अब बच्चा चाहिँ सोसियल मिडिया हेरिरहेछ, अब मैले कसरी उसँग कुरा गर्ने त? अहिले त रिसको आवेगमा त तँलाई यस्तो गर्यो, यस्तो गर्यो, यस्तो यस्तो, होइन, अब गरेर, होइन, हुन त बिचरा एउटा आमाले, बुवाले, दाइले, दिदीले त आफ्नो माया पोखेको हो, होइन, तर त्यो उसको डर चाहिँ रिसको जस्तो गरेर गयो, तर त्यसको साटो त्यसलाई कसरी असर्टिभ वेमा भन्ने, होइन। There are so many paradigm नि, साइकोलोजीमा हामी सिकाउँछौँ नि। सो यस्तो यस्तो कुराहरू, युजफुल कुराहरू, होइन, सिम्पल कुराहरूले हामी स्कुलमा युज गर्न सक्छौँ होला।
ओके, मैले यसलाई यसरी बुझेँ भने सही हुन्छ कि गलत, जस्तै रेस्पोन्स र रियाक्ट दुईवटा टेन्डेन्सी हुन्छ। सो रियाक्ट नगर्ने, रेस्पोन्ड गर्ने भन्ने
त्यो प्याराडाइमबाट पनि हेर्न सकिन्छ।
Is it somewhere close to assertiveness, त्यो रेस्पोन्सको कुराहरू?
या, एसर्टिभनेस भनेको अगाडिकोलाई पनि गाह्रो नहुने, पछाडिकोलाई पनि गाह्रो नहुने गरेर रेस्पोन्ड गर्ने। रियाक्ट भनेको तपाईँको हिसाबले, होइन, सोच्दै नसोचिकन त्यो गर्ने, होइन? जस अब एक किसिमले करुणापूर्ण व्यवहार हो नि त एसर्टिभनेस भनेको। उसलाई पनि गाह्रो नहोस् भने हो नि त, आफ्नो मात्र होइन, आफूलाई पनि करुणा हो, आफूलाई पनि गाह्रो नहोस्, किन भन्दा आफ्नो पनि भन्नुपर्ने छ, अनि अगाडिको व्यक्तिलाई पनि गाह्रो नहोस्, उसलाई पनि, होइन? सो त्यो सेल्फ कम्प्यासन अनि कम्प्यासन टुवर्ड्स अदर्स हो, विन विन भन्छ नि, होइन? जस्तो कि पछिल्लो लास्ट सेन्चुरीको बेस्ट सेलर एउटा छ नि, होइन, स्टिभन कोभी, होइन, उहाँको एउटा सेभेन हेबिट्स भन्ने बुक छ नि। उहाँले पनि रियाक्सन, रेस्पोन्स, होइन, रेस्पोन्सिबिलिटी भन्छ नि, the ability to respond भनेर। सो तपाईँले भन्नुभएपछि मलाई त्यो ठ्याक्क याद आयो। या त्यसरी पनि बुझ्न सकिन्छ। कतिपय म्यानेजमेन्ट ट्रेनिङहरूमा, होइन, यस्तो युज गर्ने चाहिँ यो टर्म्स हो। यो पनि एकदम इन्ट्रेस्टिङ टर्म हो, रेस्पोन्स र रियाक्सन। या।
हजुर, okay. Sir, you deal with so many clients, होइन, एभ्री डे। सो त्यो क्लाइन्ट्सहरूको पर्सपेक्टिभ हजुरले लिँदै गर्दा चाहिँ what do you go through as an expert? यसले आफूलाई पनि गाह्रो बनाउने त्यस्तो हुन्छ कहिले कि के हुन्छ यसमा?
एक क्लाइन्टको कुराले आफूलाई कतिको असर गर्छ, होइन? या, कहिलेकाहीँ गर्छ, होइन? तर म धेरैजसो काम गर्ने ठाउँहरू भनेको व्यस्त ठाउँहरू नै हो, होइन? जस्तो कि अब त्रिवि शिक्षण अस्पताल, होइन, जहाँ चाहिँ अब सेवाग्राही आइसक्नु भएपछि अब बिना अपोइन्टमेन्ट नै हुन्छ त्यहाँ, होइन, सम्भवै हुँदैन, होइन? हामीले अपोइन्टमेन्ट मिलाउन गाह्रो भइरहेको हुन्छ। अब त्यो बिजी ठाउँमा भएकोले कतिपय त्यो रहँदैन पनि कि, किन भन्दा तपाईँ वान आफ्टर अनादर, होइन, सामान्यतया त दिनको ल यतिजना मात्र हेर्ने, होइन, अनि त्यसपछि यति रेस्ट गर्ने, त्यो कुरो चाहिँ डे टु डे प्र्याक्टिसमा त्यति लागु हुँदैन म जुन सेटिङमा काम गर्छु। त्यसैले कतिपय त्यो सेटिङले गर्दा पनि, होइन, मलाई त्यो सहज पनि गरेछ, गाह्रो पनि गरेछ। अनि कहिलेकाहीँ चाहिँ अब सेल्फ हार्मको इस्युजहरू, होइन, जुन कन्सर्न हुन्छ नि, अब मैले कसरी, होइन, त्यसलाई चाहिँ लिने, होइन? सो त्यस्तो त्यस्तो कुराले चाहिँ कहिलेकाहीँ यो नैतिक, होइन, प्रश्नहरू ल्याइरहेको छ। त्यो सकिसकेपछि पनि तपाईँलाई कन्सर्न चाहिँ हुन्छ, मैले ठ्याक्क यो जुन रेस्पोन्ड गरेँ, उसलाई मैले कतै कनेक्ट गराइदिनु पर्ने हो कि, त्यस्तो अलिअलि हुन्छ। तर सामान्यतया अब त्यो अब भयो, अब केही नभए पनि 15 वर्ष त भइसक्यो, होइन, यसमा गरेको, होइन? म हप्ताको कमसेकम 25वटा सेसन्सहरू मेरो रेगुलर नै भइरहेको हुन्छ। सो त्यो हिसाबले अब अनि अर्को अब हामी पियर सुपरभिजनहरू आफ्नो कलिग्सहरूसँग कुरा गरेर हुन्छौँ। अब त्यसैले त्यो आफूलाई त्यो लागेको कुरो यसो यसो टकटक्याउन चाहिँ त्यो प्रोफेसन त्यसै त्यही हो नि, बिङ प्रोफेसनल भन्ने सामान्यतया चाहिँ। अनि म त्यति सम्झन सक्ने मान्छे होइन, होइन? मैले धेरै जसो कुराहरू, इन्ट्रेस्टिङली म मेरो सेवाग्राहीलाई बाटोमा देखेँ भने आधाभन्दा बढीलाई म चिन्दै चिन्दिनँ कि, होइन? सो भन्नुको मतलब मेरो मेमोरी चाहिँ त्यसरी सेलेक्टिभली ट्रेन भइसक्यो कि। अनि कतिपय भनेपछि हिजो मैले को कोसँग हेरेको भन्ने कुरो म बसेर मलाई क्लुज नभइकन मलाई यादै हुँदैन कि। सो सायद त्यो, होइन, पेसाले नै त्यसरी तालिम गरेको होला कि। अब म त गइसकेपछि त म त घर जाने हो, होइन? अथवा मेरो अब म एज अ युनिभर्सिटी, होइन, अब त्रिवि शिक्षण अस्पताल भनेको त विश्वविद्यालयमा अब तालिम दिने ठाउँ हो। मेरो अब एकाडेमिक वर्कहरू हुन्छ, होइन, विद्यार्थीहरूको कतिपय कुराहरू हुन्छ। सो अब त्यसैले त्यो अरू अरू कामले पनि त्यो हराउँदो रहेछ, होइन? सो त्यस्तो चाहिँ हुन्छ।
त्यही त, किनभने अनलाइक फिजियोलोजिकल त्यो इस्युज जुन हजुरहरू मेन्टल पर्सपेक्टिभमा काम गर्नुहुन्छ, त्यो थटमा टेक्निकल्ली काम गर्दै हुनुहुन्छ हजुरहरू, होइन? कसैको थटमा टेक्निकल्ली काम गर्दै हुनुहुन्छ भने I personally feel it is very delicate, एकदमै सेन्सिटिभ कुरा होला। सो त्यसमा चाहिँ त्यो सेन्सिटिभिटीको थ्रु आफू नजानको लागि पनि आफैले आफैलाई सिल्ड गर्नुपर्ने कुराहरू रहन सक्छ।
रहन सक्छ।
सो हजुर।
अनि या अनि धेरै जसो हाम्रो ट्रेनिङ चाहिँ केमा हुन्छ त भन्दा मैले हेर्ने चाहिँ, होइन, मेरो अगाडि जो हुनुहुन्छ उहाँको हिलर त उहाँ नै हो नि, उहाँको सर्वेसर्वा उहाँ नै हो नि। त्यस्तो समस्यामा पनि उहाँ उभिएर मेरो अगाडि हुनुहुन्छ कि।
होइन? जब मैले मेरो अगाडिको व्यक्तिलाई त्यसरी सम्मान गर्छु नि, गरिसकेको हुन्छ भनेपछि मलाई उहाँ चाहिँ त्यति बिचरा लाग्दैन कि, होइन? पीडा छ, त्यो परिस्थितिमा त्यति पीडा त हुन्छ, मै भएको भए पनि त्योभन्दा बढी हुन सक्थ्यो। भनेपछि मैले उहाँलाई बिचराको रूपमा नहेरिसकेपछि अब एबिसिडी हेर्ने हो भने बिचरा, एभन्दा अगाडि, बीभन्दा अगाडि के त ए, होइन? सो उहाँ त ए चरा हो नि त। सो फिलोसफिकली पनि हामी चाहिँ त्यसरी ट्रेन हुने भएकोले कतिपय चाहिँ ला भएर के हो होइन, त्यस्तो त्यो एजेन्सी चाहिँ धेरै फिल हुँदैन कि। किन भन्दा मेरो ठाउँमा एउटा सोसल वर्कर भइदिएको भए सोसल वर्करको एजेन्स उसले चाहिँ ऊ एज ए होइन, उसले एक्सटर्नल एजेन्टसँग उसलाई मिलाउने हुन्छ काम, लिङ्केज गराइदिने हुन्छ होइन। सोसल वर्करले त्यही गर्छ नि। अब मेबी इकोनोमिस्टहरू, सोसियोलोजिस्टहरू होइन, धेरै पेसाहरू भनेको चाहिँ उनीहरू बाहिरको एक्सटर्नल इन्भाइरोमेन्टलाई उनीहरूले लिङ्कअप गरिदिने हुन्छ नि त होइन। तर साइकोलोजिस्टहरू, विशेष गरेर साइकोलोजिस्ट होइन अथवा साइकाट्रिस्टहरू जो चाहिँ काउन्सिलिङ साइकोथेरापी गर्छन् होइन, उनीहरू चाहिँ केमा गर्छ त, उनीहरू यही एज्युम गरेर थेरापी गर्ने हो नि त। उसको एजेन्सी चाहिँ उसँग नै छ, उसलाई सबलीकरण गर्ने, बाहिरको गर्ने अलग अरूले गरिहाल्छ, तर मेरो काम त ऊ भित्रको एजेन्सीमा काम गर्ने हो भनेपछि मलाई सामान्यतया चाहिँ बिचरा लागेको हुँदैन कि, तर लागिहाले पनि म भनिहाल्छु कि, म थेरापीमा सेयर गर्छु। त्यसैले पनि पार्टली यो कारणले पनि मलाई धेरै कुरा पछि हेर बिचरालाई यस्तो भयो उस्तो भयो त्यो लाग्दैन। तर पिर चाहिँ त्यही सेफ्टी इस्युजहरू कहिलेकाहीँ पिर हुन्छ र कहिलेकाहीँ अब तपाईँले बस्ने क्लाइन्टसँग सबैसँग राम्रो हुन्छ भन्ने छैन होइन। सो कहिलेकाहीँ त्यो अलिअलि इस्युजहरू जाला, तर धेरै समय जाँदैन। त्यो चाहिँ अब तपाईँको तालिमले नै होइन त्यसमा काम गर्ने हुन्छ होइन।
सर, you said 15 years होइन, जुन जसमा अहिले तपाईँ
मैले साइकोलोजी मास्टर्स गरेको 20 वर्ष भयो होइन, 22 वर्ष भयो, 21 वर्ष जस्तो भयो साइकोलोजीमा मास्टर्स। तर एज अ क्लिनिकल साइकोलोजिस्ट चाहिँ मैले होइन प्रोफेसनल ट्रेनिङ जोइन गरेको चाहिँ 15 वर्ष, 15-16 वर्ष भनौँ न। 10मा जोइन गरेको होइन, 12मा पास आउट भयो। त्यो भनेपछि अब त्यहाँ त त्यो हिसाबले 16 वर्ष भनौँ न यो यसरी चाहिँ काम गर्न थालेको। तर साइकोलोजीको फिल्डमा आएको त होइन ब्याचलर नै जोड्ने भयो भने पनि 22-23 वर्ष नै भयो।
ओके सर, यो इन these long years होइन, तपाईँले अब कति सयौँ क्लाइन्टहरूसँग डिल गरिसक्नुभयो होला, is there any त्यो एउटा memory or we can say case in technical term होइन, that you feel proud of yourself कि यस्तो खालकोलाई मैले हेल्प गर्न सकेँ अथवा यो चाहिँ भयो भन्ने? अब यस्तो धेरै होला, सो एक दुईवटा यस्तो केही सम्झिन सक्नुहुन्छ अथवा त्यो अहिले यहाँनिर भन्न त्यस्तो केही कम्फर्टेबल छ भने प्लिज।
मैले अघि नै भनेँ नि, मेरो एकदमै सिचुएसनल मेमोरी हुन्छ कि म मेरो अफिसमा मेरो फाइल अलिकति मैले दुई तिनवटा क्लु पाउन साथै म त्यो क्लाइन्टको बारे सबै सम्झिन्छु अनि बाहिर चाहिँ म सबै बिर्सिन्छु होइन। अब हामी त फेरि अब हाम्रो धेरै जसो कन्फिडेन्सियल नै काम गर्ने बानी हुन्छ क्या, थुप्रो त्यस्तो हुन्छ। अब या अब म जस्तो कि 5 वर्षपछि आउनुहुन्छ होइन, ए म यस्तो गरेँ यहाँ पुगेँ होइन, यस्तो गरेँ भन्नुहुन्छ, कस्तो खुसी लाग्छ कि होइन। अथवा सो पछि भेट्ने बेलाको क्लाइन्टहरू चाहिँ धेरै रमाइलो हुने कि, जस कहिलेकाहीँ होइन 3-4 वर्ष अगाडि भेटेको थियौँ, एकचोटि तपाईँलाई यसो अनुहार देखाएर जाउँ भनेर आउनुहुन्छ होइन। सो त्यस्तो चाहिँ बरु मलाई बढी याद छ कि होइन। अनि अब
किनभने क्लाइन्टको पर्सपेक्टिभबाट त त्यो एकदमै टु मच त्यसमै छ र त्यसले समस्या दिइरहेको छ भने त क्लाइन्टको पर्सपेक्टिभबाट त त्यो वर्ल्ड एन्ड जस्तो खालको त्यो थट हो नि त। अनि त्यो थटबाट चाहिँ तपाईँले कसैलाई निकाल्दै हुनुहुन्छ अथवा
मैले निकाल्ने भन्दा पनि निक्लिने क्षमता उहाँसँग छ, त्यो मैले रेस्पेक्ट गर्छु र मैले चाहिँ एउटा वातावरण दिन्छु भनौँ न, त्यसरी भन्नु बुझौँ न त्यो।
हजुर,
सो र या धेरै त्यस्तो आउँछ, तर दिमागमा ठ्याक्कै त होइन, तर तपाईँले स्पेसिफिक ल यो केस यस्तो यस्तो भन्यो भने चाहिँ आउँछ या, तर अहिले थुप्रो छ, ठ्याक्कै चाहिँ भन्न चाहिँ सकिनँ। तर धेरै अब यो भनिराख्दाखेरि चाहिँ के भन्दा Maybe 50% of your client, होइन, युजली लिट्रेचरले के भन्छ, 50% तपाईँको, होइन, सेवाग्राहीहरू पहिलो सेसनपछि आउँदैनन्, होइन, सबैसँग तपाईँ कम्प्याटेबल हुँदैन, होइन? अनि अर्को त्यसमा पनि कति प्रतिशत चाहिँ दुई तिन पटक भेटपछि आउनुहुन्न, होइन? सबैसँग सबै कम्प्याटेबल हुँदैन, होइन? सो मेरो पनि त्यस्तै होला, होइन? मैले सम्झिने त जो मसँग आइरहेको अथवा अब जसको चाहिँ राम्रो भएको छ त्यो मात्र सम्झिने हो। सो मेरो आफ्नै सीमितता छ, होइन? सबैसँग मेरो कम्प्याटिबिलिटी पनि हुँदैन। तर या, इन जेनरल जुन हामी थेरापेटिक अलायन्स भन्छौँ, म फ्रेस भइरहेको छु, म प्रोफेसनली बसिरहेको छु भने धेरै जसो समय चाहिँ क्लाइन्टहरू अब ओके, तपाईँले राम्ररी कुरा गर्नुभयो, मलाई सुन्नुभयो भन्नुहुन्छ, त्यो चाहिँ मलाई खुसी लाग्छ। तर सधैँ म सुन्न तयार चाहिँ हुँदैन, होइन? होइन, अब कतिपय बेला मेरो आफ्नै पनि त्यो होला, होइन? मैले भनेँ नि, अब म 4 घन्टाको म स्ट्रेच हुन्छ, त्यहाँ मान्छे लाइन बसिरहेको हुन्छ, त्यस्तो पनि सेटिङमा म काम गर्नुपर्ने हुन्छ, जुन चाहिँ काउन्सिलिङ साइकोथेरापीमा सिकाइएको विधिभन्दा फरक हो नि त।
एकदमै फरक।
होइन, फरक हुन्छ। कतिपय क्लाइन्ट हुन्छ, अब म त मेरो काउन्सिलिङ सेसनभित्र पो म प्रोफेसनल हो नि त, बाहिर त म एउटा सामान्य आफ्नै किसिमको मान्छे हो नि त। म बाहिर सामान्य मान्छे हो नि, म र मेरो सेवाग्राहीमा खासै फरक छैन। अब होइन, अब कतैबाट फोन आएर फोन गरे गरे अब त्यो होइन गर्ने, होइन? अब त्यो बेला अब म मेरो फ्यामिलीसँग बसिरहेको होला, म साथीहरूसँग अर्को गरिरहेको होला। अब सायद कहिलेकाहीँ त्यो कुराहरूले मेरो काउन्सिलिङमा असर गर्ला भन्ने मलाई पिर हुन्छ कि, होइन? सो यस्तो यस्तो कतिपय मानवीय कुराहरू चाहिँ आउँछ। अनि वास्तवमा यस्तो कुराहरू चाहिँ अनि हामी वास्तवमा काउन्सिलिङ साइकोथेरापीमा चाहिँ सुपरभिजनमा हामी यो सुल्झाउनु पर्ने हुन्छ, होइन? सो आफ्नो कुराहरू सेयर गर्ने अथवा सेल्फ सुपरभिजनहरू पनि हुन्छ, त्यसमा पनि हामी सेयर गर्छौँ। हुन त तपाईँले एउटा सोध्नु भएको, मैले अन्त्य गरेँ।
ठिक छ सर, I can relate, होइन? त्यो जुन आफ्नो सेल्फ सुपरभिजन भन्नुभयो, सो आफ्नो सेल्फ केयर रुटिन हजुरको के छ?
म सामान्यतया छिटो सुत्ने मान्छे हो, तर त्यसको मतलब चाहिँ सबैले छिटो सुत्नुपर्छ भन्ने छैन। म चाहिँ जस छिटो सुत्ने पहिल्यैदेखि ममा तालिम थियो। अनि छिटो सुतेपछि छिटो उठ्ने भनेपछि 4 बजे 5 बजे, होइन, को हाराहारीमा उठिसकेको हुन्छु 5 बजेतिर, होइन? किन भन्दा म राति बस्न सक्दिनँ कि, मेरो साथीहरू कतिपय चाहिँ राति काम सकाउने हुन्छ, म चाहिँ काम छ भने बरु बिहान गर्ने, होइन? अनि उठेर अब अनि एक्सर्साइजहरू फिजिकल त्यसमा चाहिँ मेरो सेम रेजिमेन्ट चाहिँ हुँदैन, तर म एक एक टाइम चाहिँ एउटा एउटा रेजिमेन्ट फलो गर्छु कि। अब हिजो आज चाहिँ म मेरो, होइन, छोरीसँग चाहिँ ब्याडमिन्टन खेलिरहेको छु, होइन, 10-15 मिनट। तर कुनै बेला अब कुनै योगासन प्राणायामहरूको जोइन गरेको छु बेला त्यो, होइन? अब कुनै टाइम चाहिँ, होइन, अलिकति यसो ल ताइची सिकौँ भन्यो, होइन? तर जस्तो त्यो रेजिमेन्ट केही न केही हुन्छ, तर म बिहान केही न केही चाहिँ गर्छु कि, अथवा आफ्नै किसिमको एक्सर्साइजेसहरू अथवा अलिकति वकहरू, मलाई त्यो रुचि लाग्छ। अनि मेरो कतिपय अब स्पेसिफिक कामहरू चाहिँ अब पढ्नुपर्ने कामहरू म त्यो बेला गर्छु कि, जस्तो कि म यहाँ आउनु परेको छ भने मैले अलिकति त हेर्नु पऱ्यो नि त। सो त्यो कुरा गर्ने हुन्छ। अनि अब म केही न केही प्रोग्रामहरू जोइन गर्न रुचाउँछु कि, मेरो सेल्फ केयर चाहिँ त्यही हो, होइन? कुनै न कुनै प्रोग्राम्सहरू, अब चाहे विदेशी होस्, होइन, स्वदेशी होस्, होइन, छिमेकी देशकोहरू, कोही अब म्यानेजमेन्ट गुरु होस्, होइन, कोही अब मोटिभेसन स्पिकर होस्, कोही साइकोलोजिस्ट होस्, कसै न कसैको म केही न केही प्रोग्राम जोइन गरिरहेको हुन्छु कि, पढिरहेको हुन्छु, होइन? आजकल त पढ्नभन्दा पनि त्यो सुन्न, त्यो गर्न, जोइन गर्न मेरो त्यो पहिल्यैदेखिको हो। त्यो चाहिँ मेरो राम्रो सेल्फ केयर हो कि, म आफूलाई रेजुभिनेट चाहिँ त्यसरी गर्छु कि, होइन? अनि त्यो भयो। अर्को अब मेरो त त्यसपछि त काम त अब 8 बजेपछि त काम सुरु भइहाल्यो। मलाई साँच्चीकै भन्ने हो भने म्युजिक चाहिँ, होइन, केही यसो सुन्न पनि मजा लाग्छ।
I was going to ask that कि म्युजिकले कति हेल्प गर्छ।
म 5 मिनट 10 मिनट, होइन, त्यो सुन्यो भने मलाई रमाइलो लाग्छ कि, आनन्दले, होइन, म्युजिक एक्लै सुन्यो भने। अनि हिजो आज चाहिँ अब उमेरले हो कि क्या हो, अब चाहिँ लिरिक्समा गइएछ, होइन? त्यही पुरानो गीतहरू अब त्यो बेला चाहिँ अब हात खुट्टाहरू चलाइन्थ्यो भने अब चाहिँ ओहो त्यस्तो पो लेखा रहेछ है, शब्द चाहिँ आजकल चाहिँ त्यो शब्द उमेरले पनि फरक पार्दो रहेछ, शब्दहरू त खतरा हुँदो रहेछ नि त, होइन?
शब्दमा।
नेपाली, होइन, गीतहरूको पनि, होइन, शब्दहरू त, अनि त्यो शब्दमा आजकल बढी इन्ट्रेस्ट हुन्छ, होइन? चाहे त्यो इङ्ग्लिसै सुने पनि, होइन? त्यो म्युजिक भयो। अर्को चाहिँ अब अनि काम चाहिँ मेरो फरक फरक हुन्छ कि, टिचरको रोल त्यही दिनमा, होइन, एउटा के क्लिनिकल साइकोलोजिस्टको रूपमा, होइन, त्यसको रोल विभिन्न हुन्छ, रिसर्चरको रोल, होइन, फ्यामिलीको रोल। अनि त्यो कारणले चाहिँ फरक फरक हुन्छ कि म एउटै रोलमा बस्नै सक्दिनँ, भ्याउँदिनँ कि। सायद त्यो कारणले पनि मलाई रमाइलो पनि भइरहेको हुन्छ, एक ठाउँमा पनि हुँदैन कि। अनि यसो अलिअलि अब समाचारहरू अपडेट्सहरू गर्नु मन लाग्छ। अब चाहिँ मैले के सोचिरहेको छु भन्दा अब चाहिँ साँच्चीकै जुन त्यो राष्ट्रिय दैनिक किसिमको समाचारहरू छ नि, अब एउटा एउटामा चाहिँ सोच्नु पऱ्यो भन्ने। हिजो आज धेरै नै सोसियल मिडियाबाट अपडेट हुने बानी भयो। मलाई चाहिँ त्यो राम्रो लाग्दैन कि, किन भन्दा सोसियल मिडियाले अपडेट गर्ने आफूलाई जे कुरामा रिस उठ्छ, होइन, जे कुरामा आफूले रियाक्ट गरिन्छ, होइन, जे कुरा मन पर्दैन त्यस्तो बढी दिने हो नि त। मन पर्ने त्यो सेन्समा के, मन नपरेर मन पऱ्यो, होइन। सो त्यो हिसाबले अब अहिले चाहिँ म सोसियल मिडियाबाट भन्दा पनि अब साँच्चीकै जुन अथेन्टिक जुन अब न्युज मिडियाहरूको पोर्टलहरू अथवा साँच्चीकै पत्रिकाहरू अब किनेर पढ्नुपर्छ कि भनेर सोच्दैछु, किन भन्दा त्यो मेन्टल हेल्थको लागि इम्पोर्टेन्ट हो कि। अनि अर्को भनेको चाहिँ एउटै सोर्स अफ न्युजमा, होइन, एजेन्सीमा चाहिँ नजाने पनि भन्छ कि, किन भन्दा त्यसले पनि बायस गर्छ नि त। सो अब चाहिँ त्यो किन भन्दा थाहा त पाइराख्नु पऱ्यो नि त। सो त्यो सोच्दैछु। अर्को त म छिटो सुत्ने भनेको भएकोले, अनि अर्को त अब मेडिटेसनको म रेगुलर प्र्याक्टिसनर होइन, तर म गरिरहेको हुन्छु। त्यो चाहिँ अब बिहान अथवा दिउँसो अथवा साँझ चाहिँ कुनै कुनै एप राखेर अथवा आफै, होइन, मैले भने नि त्यो चेन्ज चेन्ज भइरहेको छ मेरो। तर मैले अब सायद म +2 पढ्दाखेरि नै अब विपश्यना गर्ने मौका पाएको थिएँ त्यो बेला, होइन। तर म रेगुलर त गर्दिनँ, पछि बिस्तारै अलिअलि गएँ। तर त्यो नगरे पनि म अरू अरू केही न केही, किन भन्दा क्लाइन्टलाई सिकाउनु पनि पऱ्यो, होइन। अनि त्यो गरिरहेको हुन्छु अलिकति। अब कहिलेकाहीँ मैले भने नि, कहिलेकाहीँ म त्यो योगासनहरू नै गरिरहेको हुन्छु, होइन, तर रेगुलर चाहिँ होइन।
Sir, I want to use this platform. अघि तपाईँले जुन रोलको कुराहरू गर्नुभयो, I'm very interested in this topic कि we are in different roles. अघि हजुरले भन्नुभयो teacher's role, this role, that role. So we have multiple personalities नि, होइन, एज पर रोल्स। सो सिबिटीको थ्रु चाहिँ आफ्नो ट्रु पर्सनालिटी भन्ने त्यस्तो केही एक्जिस्ट गर्छ कि के हुन्छ त्यसमा? र गर्छ भने चाहिँ how can we find out?
हामीले अब यस्तो छ, अहिले हामीलाई जुन क्षण क्षणमा सोचाइ आउँछ त्यो एउटा प्याटर्न हुँदो रहेछ, होइन। हामीलाई जुन क्षण क्षणमा कुनै किसिममा सोचाइ आउँछ त्यसमा केही प्याटर्न खोज्न सक्छौँ। सायद त्यो प्याटर्नलाई नै हामीले पर्सनालिटी भनेको हुनसक्छ एउटा, होइन। अनि त्यो प्याटर्न भनेपछि कसरी सोध्छौँ त, यो मान्छेको सोच्ने ढङ्ग कस्तो छ त, होइन, यो मान्छे यसरी सोध्छ, यसरी सोध्छ, होइन। अनि अर्को भनेको हामीले हुर्किने क्रममा एउटा बना हुन्छौँ नि, म यस्तो छु उस्तो छु, होइन, होइन, जे जस्तो गरे पनि पहिला एउटा गीत थियो नि,
जे गरेको पनि दामी छु।
दामी छु, त्यो त एउटा पहिला कुन चाहिँ एउटा राम्रै गीत थियो पहिला नि त। सर दामी त भएन, जस्ट म जे यस्तो छु उस्तो छु, संसार यस्तो छ उस्तो छ, मान्छेहरू यस्ता छन् उस्ता छन्, हामीले हुर्किने क्रममा केही न केही त्यो धारणा बनाएका हुन्छौँ नि, डिपर बिलिफहरू, होइन। सो त्यो पनि हाम्रो पार्ट अफ पर्सनालिटी भयो नि, होइन। सो त्यसलाई चाहिँ हामीले पर्सनालिटी भनेको भयो, होइन। तर यसमा पनि त परिवर्तन गर्न सक्छौँ नि हामीले यो डिपर बिलिफहरूलाई पनि। मलाई के लाग्छ भन्दा मान्छेहरू खासै विश्वास गर्न लायकका छैनन् भन्ने कसैलाई छ अरे विश्वास, होइन, त्यो उसको डिपर बिलिफ छ, उसले जिन्दगीमा, होइन, मान्छेहरूको सङ्गत गर्दा गर्दै बच्चैदेखि, होइन, अहिलेसम्मको गरेर उसले अरूलाई चाहिँ विश्वास गर्नुहुन्न भनेर बनाएको छ अरे। त्यो एकदमै जडो गाडेर बसेको धारणा हो अरे, होइन। अब यो धारणा परिवर्तनै नहुने त होइन नि, होइन। सो हामी सिबिटी, होइन, अथवा कग्निटिभ बिहेभियर लेन्सबाट हेर्ने हो भने, पर्सपेक्टिभबाट हेर्ने हो भने यो कोर बिलिफहरूलाई, होइन, स्किमाहरूलाई पनि हामीले त्यसमा पनि काम गर्न चाहिँ सक्छौँ। जुन क्षण क्षणमा आउने जुन सोचाइहरू छ त्यो जस्तो सजिलो त हुँदैन, तर त्यसमा पनि हामी तर त्यो गहिराइको विचारहरू पनि काम गर्न पर्ने हुन्छ कतिपय हाम्रो सेवाग्राहीहरूसँग। धेरैसँग हामी त्यो गर्दैनौँ, होइन, तर त्यो गर्नुपर्ने हुन्छ।
जस्तै त्यो कन्सटेन्ट जस्तै हो, त्यो पार्ट अफ पर्सनालिटी भयो।
त्यो चाहिँ अब पार्ट अफ पर्सनालिटी नै भयो नि।
जस्तै मैले आफैलाई सेल्फ रिफ्लेक्सन गर्दा चाहिँ कहिले I find myself very compassionate, होइन, अरूप्रति एकदमै करुणा भएको जस्तो खालको र त्यो करुणा आउँछ पनि। कहिलेकाहीँ म आफै अलिकति त्यो रियाक्टिभ भइरहेको हुन्छु, कहिले I'm jealous, कहिले I'm very भनौँ न ओपन, होइन। यो सबै मल्टिपल, अब यो कुन चाहिँ म हो भन्ने कुराको यो जति पनि कन्फ्युजन छ, यसलाई पनि सिबिटीको थ्रु आफ्नो इनेट नेचरमा डाइभ इन गर्न पनि हेल्प हुने हो।
ओके, पहिलो त अब होइन, म भन्ने नै एक्जिस्ट गर्छ कि गर्दैन त्यो आफ्नो कुरा छ। तर अब हामीले जुन यो फ्लक्स अफ होइन इन्फर्मेसन होइन, फ्लक्स अफ थिङ्स होइन, जुन चलिरहेछ, त्यो कन्टिन्युम चलिरहेछ, त्यो सबैलाई एक ठाउँमा राखेर मको एउटा कन्सेप्ट बनाएको छौँ होइन। ल, अहिलेलाई त्यसलाई म राखौँ होइन। अब कहिले मलाई मान्छेप्रति करुणा हुन्छ, कहिलेकाहीँ म उहीसँग रिसाउँछु कि म यो सबै त्यही म भन्ने कन्सेप्टमै छ त भन्दा अवश्य हो नि, होइन। अनि हामी कोर बिलिफमा पनि त्यही भन्छौँ। जस्तो कि एउटा कोर बिलिफ छ, ल म चाहिँ सक्षम मान्छे हुँ भन्ने बिलिफ छ अरे भने उसँग म सक्षम होइन भन्ने पनि हुन्छ क्या। त्यो दुइटै हुन्छ होइन, एउटै मात्र हुँदैन। सो अघि तपाईँले भन्नुभएको सबै तपाईँ नै हो भएर न आयो नि त। तपाईँको अनुभवहरूको सङ्गालोलाई तपाईँले होइन म भन्नुभयो हो नि त। त्यो सबै अनुभव तपाईँ नै हो, तपाईँसँगै छ। खालि अब मैले चाहिँ कुन कुन कुरोलाई प्रमोट गर्ने, कुन कुन कुरोलाई चाहिँ मैले कम गर्दै जाने होइन। सो सायद त्यो मेरो आफ्नो एउटा इच्छा हुनसक्छ।
ओके सर, अब अलिकति एन्डमै आउँदैछौँ हामी। सो यो सिबिटी जस्तो जुन एउटा स्पेसलाइजेसन छ र यसमा चाहिँ स्पेसलाइज गर्न अथवा यसको तालिम लिन चाहने जति पनि हाम्रो यो रिलेटेड यो फिल्डको प्रोफेसनल्सहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यसको तालिम लिनको लागि के गर्न सक्नुहुन्छ?
यस्तो हो, पहिला त अब कग्निटिभ बिहेभियर अप्रोचको होइन म्यानेजमेन्टकाले पनि प्रयोग गर्न सक्छ, टिचर्सले पनि प्रयोग गर्न सक्छ होइन, जुनसुकै फिल्डकोले पनि, हेल्थकाले पनि प्रयोग गर्न सक्छ कग्निटिभ बिहेभियर अप्रोच होइन। अहिले त्यो पनि भइरहेछ होइन। तर कग्निटिभ बिहेभियर अप्रोच के को लागि त भन्दा काउन्सिलिङको लागि, साइकोथेरापीको लागि प्रयोग गर्ने हो भने, जसलाई हामी सिबिटी भन्छौँ होइन। सो त्यसको लागि त पहिला त अब होइन तपाईँ त्यो फिल्डमा तालिम प्राप्त हुनु पऱ्यो होइन। त्यो बिना चाहिँ सिबिटी सिकेर काम तपाईँलाई होइन थेरापिस्ट हुँदैन होइन, किन भन्दा त्यो गाह्रो हुन्छ। यदि अब तपाईँ पहिला नै अलरेडी काउन्सिलिङ थेरापीमा ट्रेन हुनुहुन्छ होइन, तपाईँ अब सिबिटीमा होइन तपाईँ एज अ काउन्सिलिङ होइन पेसाको रूपमा सिबिटीलाई युज गर्न सक्नुहुन्छ भने चाहिँ अब यसैको लागि भनेर अलग डिग्री नेपालमा छैन होइन। खालि त्यो ग्याप फुलफिल गर्नको लागि चाहिँ थुप्रो संस्थाहरू, थुप्रो व्यक्तिहरूले होइन सिबिटीको तालिमहरू दिइरहेको हुन्छ कतिपय बाहिरको संस्थाहरूबाट पनि होइन। अनि अब यसलाई हामीले रेगुलेट पनि अहिलेसम्म भएको छैन। विदेशमा पनि अब रेगुलेट भन्दा पनि विभिन्न एसोसिएसन्सहरूले होइन सिबिटी रिलेटेड उनीहरूले ए हाम्रो एसोसिएसनले उसको सिबिटीको दक्षतालाई मान्यता दिएका छौँ भनेर कहिलेकाहीँ त्यो गरिरहेको हुन्छ, एक्रेडिट गरिरहेको हुन्छ। जस्तो कि ल मैले चाहिँ एकाडेमी अफ कग्निटिभ थेरापी भन्ने एउटा होइन युएसको एउटा होइन संस्था छ, एसोसिएसन छ होइन। त्यो एसोसिएसनमा मैले मेरो सबै क्रिडेन्सियल्सहरू दिएँ होइन, मेरो सबै कामहरू उहाँहरूलाई एभिडेन्स दिएँ। त्यसपछि उहाँहरूले ओके हाम्रोमा उहाँ हाम्रो क्राइटेरिया अनुसार चाहिँ उहाँ चाहिँ सर्टिफाइड हुनुहुन्छ भनेर मलाई त्यो दिनुभयो। त्यो कुनै सरकारी संयन्त्र होइन, त्यो एसोसिएसन हो, सो काउन्सिल होइन, सरकारी काउन्सिल होइन। सो म त्यहाँ थिएँ। अब त्यसरी कि तपाईँलाई कसैलाई इन्ट्रेस्ट छ भने अब तपाईँले यहाँ कस कसले तालिम दिइरहेछ होइन समात्ने होइन, अथवा बाहिर तपाईँहरूले लिन सक्नुहुन्छ।
नेपालमा चाहिँ अहिले त्यो
एकाडेमिकली चाहिँ हाम्रो अहिले हामीले गरेको छैनौँ, तर कोर्समा इन्टिग्रेटेड छ। जस्तो कि साइकोलोजी होइन, मास्टर्स साइकोलोजीमा अलिकति इन्टिग्रेटेड छ, मास्टर्स काउन्सिलिङ साइकोलोजीमा अलिकति इन्टिग्रेटेड छ, नलेज र अन्डरस्ट्यान्डिङको हिसाबले होइन। अनि अलिअलि एप्लिकेसनको हिसाबले अब हाम्रो उता एमफिल क्लिनिकल साइकोलोजीमा पनि इन्टिग्रेटेड छँदैछ, त्यहाँ त अब चाहिहाल्यो। नत्र अब सिबिटी नै मात्र भनेर तपाईँले गर्नको लागि युनिभर्सिटी कोर्समा छैन होइन, तर हामी गराइरहेको हुन्छ। अब पर्सनली मैले पनि 40 आवर्सको गराइरहेको हुन्छु होइन। त्यस्तै गरेर विदेशमा तपाईँको डिप्लोमा कोर्सेसहरू गर्न पाइन्छ होइन। जस्तै
सरले जुन 40 आवर्सको गराउनुहुन्छ त्यो चाहिँ नेपालमै नै?
त्यो चाहिँ नेपालमै।
ओके, सो त्यसको लागि
त्यसको लागि चाहिँ तपाईँ पहिल्यै काउन्सिलिङ होइन साइकोथेरापी प्र्याक्टिस गरिराखेको अथवा अब त्यहाँ एलिजिबिलिटी होइन, सो त्यो ब्याकग्राउन्डको हुनु पऱ्यो।
हजुर।
अनि त्यसपछि अब हामी 25-26 घन्टाको चाहिँ कोर्स वर्क गर्छौँ होइन। अनि 14 घन्टा जतिको चाहिँ सुपरभिजनहरू गर्छौँ होइन। जस्तो कि केसमा काम गरिसकेपछि अनि सुपरभाइज प्र्याक्टिस जस्तो गर्छौँ। सो त्यो किसिमको हो। यो पनि खालि जस्ट ग्याप फुलफिल गर्नलाई हो।
त्यो चाहिँ टाइमली भइरहेको हुन्छ, त्यो कसरी थाहा पाउने जो इन्ट्रेस्टेड छ?
म चाहिँ अहिले यो त्यस्तो एड चाहिँ गर्न चाहदिनँ।
होइन, त्यही पनि a lot of people are interested होइन?
त्यस्तो छ भने अब जसले यो गर्नुहुन्छ सायद साइकोलोजी काउन्सिलिङ होइन, अब अथवा मेन्टल हेल्थ फिल्डकै हुनुहुन्छ होला, कुनै किसिमले तपाईँलाई कन्ट्याक्ट गर्नुहोस्, मलाई गर्नुहोस्।
ओके, सरले एउटा किताब पनि लेख्नु भएको थियो होइन, Cognitive Behavior Therapy Resource in Nepal भन्ने, 2024मा होला सायद।
त्यो कग्निटिभ बिहेभियर थेरापीको रिसोर्स भनेर नेपालीमा चाहिँ सिबिटीको एउटा रिसोर्स बनाएको भयो। त्यो चाहिँ प्र्याक्टिसनर्सहरूको लागि होइन, अनि अर्को भनेको स्टुडेन्ट्सहरूको लागि, ट्रेनिजहरूको लागि बनाएको हो। या त्यसको मोटामोटी पहिलो चरण संस्करण चाहिँ सक्न लाग्यो, अब त्यसको रिभाइज गर्ने प्लानमा छु। त्यो चाहिँ मैले जुन 5-10 वर्षमा आफूले गरेको सिकेको जुन कामहरू छ, अनि विशेष गरेर म प्रभाव सिबिटीको पनि थुप्रो धारहरू छ, त्यसमा पनि म चाहिँ जुडिथ बेक होइन, आइरिन बेकको छोरी होइन, सो जुडिथ बेक, सो उहाँको किताब उहाँको धारमा चाहिँ बाट म बढी प्रभावित हो कि, सो त्यसैलाई चाहिँ अलिकति फोकस गरेर मैले आफूले प्र्याक्टिस गर्ने कुराहरू त्यसमा राखेको हो।
सो यो चाहिँ
नेपालीमा छ सबै, जेनरल पब्लिकको लागि चाहिँ होइन होइन, तर मैले जति पनि मेरो सेवाग्राहीहरूलाई यसो पढ्न दिएको छु, उहाँहरूले चाहिँ इन्ट्रेस्टिङ मानेर पढ्नु भएको छ। ए मैले त एकदमै इन्ट्रेस्ट लाग्यो, तपाईँले जे गरिराखेको म त अब पो बुझेँ भन्नुभयो। तर हुन चाहिँ उहाँहरूको लागि चाहिँ होइन, तर जेनरल पब्लिकको लागि चाहिँ म एउटा अब केही महिनामा चाहिँ कग्निटिभ बिहेभियर लेन्सको बारेमा होइन, सोचाइ र व्यवहारबाट होइन आफूलाई बुझ्ने होइन, त्यो बारेमा चाहिँ एउटा सानो बुकलेट चाहिँ निकाल्ने चाहिँ सोचमा छु म चाहिँ। त्यसैको एक्सटेन्सनको हिसाबले यो पहिलाको बुकलाई पनि म रिभाइज गर्ने प्लानमा छु। अनि त्यसपछि अब यो
पहिलाको बुक अहिले जो यो फिल्डमा हुनुहुन्छ उहाँहरूले हेर्न चाहनुभयो भने चाहिँ is that available कि के छ?
त्यो खालि एउटा स्टोरमा मात्र मैले राखेको छु, जुन पब्लिकेसन छ, मामा भान्जा पब्लिकेसन भनेर छ, म ताचल क्याम्पसको सँगैको एउटा बुक स्टोर छ क्या, सो त्यता मात्र मैले छोडेको छु, अरू ठाउँमा चाहिँ छैन। किन भन्दा जता ट्रेनिङ हुन्छ उहाँहरू आफैले माग्नुहुन्छ, अनि त्यसैले मैले त्यसलाई खासै प्रमोट गरेको छैन। अब धेरै कपी पनि बाँकी छैन खास त।
त्यसो भए चाँडै जानुपर्ने रहेछ। सो एट the and अब हामीले धेरै कुरा गऱ्यौँ, still there are lots to cover होइन, अब एउटै सेसनमा सबै एउटै सिटिङमा नगर्न सकिएला। So if there is something that I have missed asking, अनि जो चाहिँ हजुर एज एन एक्सपर्ट चाहिँ यो चाहिँ भन्नै पर्ने कुरा हो भन्ने त्यस्तो केही छ भने प्लिज।
त्यही हो, अब खासै तपाईँले मोटामोटी त गर्नु भइहाल्यो कुन कुरामा भन्ने हो। मलाई भन्न मन लागेको चाहिँ अब म मेरो वास्तविक पहिचान चाहिँ म एउटा मनोवैज्ञानिक हो होइन, मनोविज्ञानको विद्यार्थी हो होइन, अनि मेरो स्पेसलाइजेसन चाहिँ क्लिनिकल साइकोलोजी होइन, चिकित्सा मनोविज्ञान हो होइन। सो भनेपछि साइकोलोजिस्टहरूको चाहिँ अब युजली जुन मोडर्न साइकोलोजीको कुरा गर्दैछु है म चाहिँ, साइकोलोजी त हाम्रो होइन हजारौँ वर्षदेखिको हाम्रो होइन धरोहरमा त साइकोलोजीको थुप्रो कुराहरू छ, तर जुन यो 200-300 वर्ष यताको साइकोलोजी, मोडर्न साइकोलोजी हामी कुरा गर्दैछौँ, यसमा थुप्रो धारहरू हुन्छ होइन, जस मन व्यवहार होइन सम्बन्धी हो साइकोलोजीको। कुनै कोही साइकोलोजिस्टहरू चाहिँ अब कन्ज्युमर बिहेभियरमा काम गरिरहेको हुन्छ होइन, कोही चाहिँ अब डिजाइनमा होइन, जस्तै कि ल यो इन्स्ट्रुमेन्टहरूमा कसरी ह्युमन एरर कम गर्ने त्यसमा काम गरिरह होला होइन, कोही चाहिँ पोलिटिक्समा काम गरिरह होला, कोही चाहिँ मास बिहेभियरमा काम गरिरह होला, कोही क्रिमिनल बिहेभियरमा काम गरिरह होला। साइकोलोजीको थुप्रो धार छ। मैले खालि हाम्रो विद्यार्थीहरूलाई भन्न खोजेको होइन। एपिए होइन, अमेरिकन साइकोलोजिकल एसोसिएसनभित्र 56 डिभिजन छ कि, भन्नुको मतलब साइकोलोजीको थुप्रो धार छ कि होइन, थुप्रो धार छ। र साइकोलोजी भनेको चाहिँ मेन्टल हेल्थ एन्ड इलनेस मात्र होइन होइन, साइकोलोजीको थुप्रो धार छ। त्यसैले हाम्रो अब जुन साइकोलोजी पढ्न आउने जुन छ, सबैले चाहिँ ओपन माइन्डमा चाहिँ साइकोलोजी पढ्यो भने साइकोलोजीको चाहिँ विकास हुन्छ, होइन? अनि अर्को भनेको चाहिँ तपाईँ साइकोलोजीमा ग्रेजुएट गर्नुभएको छ भने तपाईँ जुनसुकै ठाउँमा काम गरे पनि अनुसन्धान चाहिँ, अनुसन्धानको बारेमा पढ्न, अनुसन्धान गरिएको पेपर्सहरू पढ्न र अनुसन्धान गर्न चाहिँ छोड्नु भएन। यो गर्यो भने चाहिँ नेपालको जुन विकास क्रममा साइकोलोजिस्टहरूको भूमिका चाहिँ त्यसरी चाहिँ हुन्छ, होइन? सो त्यसरी चाहिँ मैले साइकोलोजी पढ्न चाहनेहरू, होइन, साइकोलोजी पढिराखेकाहरू र न्यू ग्रेजुएट्सहरूलाई चाहिँ त्यो भन्न चाहन्छु as a psychologist.
Okay sir, it was very insightful, एकदमै फ्रुटफुल र एकदमै इन्साइटफुल रह्यो। Thank you so much for your time.
हस्, thank you बोलाउनु भएकोमा। हस्, thank you.
हस्, thank you sir.